सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। फिजिकल र भौतिक दुवै माध्यमबाट जोडिनुभएका सबैजनालाई मैले एकमुष्ट तपाईँहरूलाई स्वागत गरेँ आजको हाम्रो यो एलएलबी क्लासको यो चौथो क्लासमा, एलएलबी प्रिपरेसन क्लासको। हामीले विगत केही दिनदेखि विधिशास्त्र के हो भनेर हामीले त्यसलाई जान्ने प्रयास गरिरहेका छौँ र त्यसलाई हामीले अब बिस्तारै विधिशास्त्रभित्रका केही सिद्धान्तहरूमा अथवा त्यसभित्रका मूलत सम्प्रदायहरूमा हामी प्रवेश गर्न खोजिरहेका छौँ यो विगत एक दुई दिनदेखि। त्यसकारण अब हामीले विधिशास्त्र के हो भन्ने कुरालाई मोटामोटी जानिसके पछाडि अब यसलाई व्याख्या गर्ने पहिला कुरा त हामीले सामान्यतया के भन्यौँ भन्दाखेरि विधिशास्त्रले मूल काम के गर्छ भन्दाखेरि कानुनको व्याख्या गर्छ। कानुनको व्याख्या गर्ने सिद्धान्त नै विधिशास्त्र हो। यसलाई पहिला हामीले त्यो ध्यानमा राखौँ। कानुन भनेको एउटा अब्जेक्टको रूपमा चाहिँ हामी लिन सक्छौँ र विधिशास्त्र भनेको त्यो एउटा त्यो दर्शनको रूपमा लिन सक्छौँ। कानुन एउटा अब्जेक्ट हो तर विधिशास्त्र दर्शन हो। अब्जेक्ट हामीले के मान्न सक्छौँ भन्दाखेरि जस्तो अब यो एउटा कलम छ, यो कलम चाहिँ अब एउटा ल हो, कानुन हो, तर यो कलम बनाउने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ विधिशास्त्र हुनसक्छ यदि हामीले एकदम सामान्य रूपमा बुझ्यौँ भने। त्यसकारण जे अस्तित्वमा छ, बाहिरी रूपमा जे हामी देखिन्छ त्यो चाहिँ कानुन हो, तर त्यो जे बनेको छ त्यसलाई बनाउने प्रक्रिया जे छ, त्यसको आधारहरू जे छ त्यो चाहिँ शास्त्र हो, त्यो चाहिँ विधिशास्त्र हो। त्यसकारण हामीले अध्ययन गर्ने कानुनको हो, तर अध्ययन कानुनको गरिरहँदाखेरि हामीले चाहिँ विभिन्न आधार र कारणहरूबाट त्यो कानुन के हो भनेर पहिलाउने प्रयास गर्छौँ, कानुनको अध्ययन गर्छौँ। कानुनको परिभाषा के हो, कानुनको अर्थ के हो, कानुनको आधार के हो भनेर हामी सबै कुरा गर्ने कानुनको हो अथवा कुरा गर्ने यो कलमको हो, तर यसको बनोटका बारेमा अथवा यसको चाहिँ सिद्धान्तका बारेमा, यसको बनाउने तरिकाका बारेमा हामीले यी बाँकी यससँग जोडिएका अरू कुराहरूको अध्ययन गर्छौँ भने सामान्यतया त्यो विधिशास्त्रको अध्ययन भयो। त्यसकारण त्यो देखिँदाखेरि ठ्याक्क विधिशास्त्र देखिँदैन, देखिने बेलामा कानुन देखिन्छ, भनेको नेपालको संविधान देखिन्छ, एउटा ऐन देखिन्छ, संविधानको धारा 1 धारा 2 लगायतका धाराहरू देखिन्छन्, विधिशास्त्र आफैमा देखिँदैन त्यहाँ चाहिँ। तर त्यो नछुटिने तरिकाले त्यहाँ चाहिँ अब त्यो अडेर रहेको हुन्छ भनौँ न। अब त्यसलाई हामीले सेपरेट गर्न सकिँदैन, अलग्याउन सकिन्न, विधिशास्त्रलाई अलग राखौँ कानुनलाई अलग राखौँ भन्नै सकिँदैन। देखिने चाहिँ कानुन हो तर विधिशास्त्र चाहिँ नजानिने ढङ्गले त्यसमा जोडिएर चाहिँ आएको हुन्छ, जुन चाहिँ हामीले बिस्तारै पहिलाउने प्रयास गर्छौँ। त्यो बन्नुको पछाडि, कानुन बन्नुको पछाडिको कारण के हो, किन जुन कानुन जस्तो रूपमा बनेको छ त्यसको आधार के हो भनेर जब हामी यो कुराहरूको अध्ययन गर्न सुरु गर्छौँ अनि त्यस पछाडि विधिशास्त्रको अध्ययन सुरु हुन्छ। त्यसकारण अब हामीले सबै सिद्धान्त र सबै दर्शनहरूबाट अथवा सबै चाहिँ हामीले जति पनि अब प्रिन्सिपलहरू पढ्छौँ, दर्शनहरू पढ्छौँ, जति पनि हामीले चाहिँ अब सिद्धान्तहरू पढ्छौँ, त्यो सिद्धान्तहरूबाट हामीले प्रयास के गर्ने भन्दाखेरि कानुन के हो भनेर जान्ने प्रयास गर्ने हो, कानुनको परिभाषा पहिल्याउने प्रयास गर्ने हो। त्यसकारण विधिशास्त्रभित्र कन्टेन्ट धेरै केही पनि छैन, धेरै पढ्नुपर्ने केही पनि छैन, खालि कानुन के हो भनेर विभिन्न दृष्टिकोण मात्र पढ्नुपर्नेछ। कानुन के हो भन्ने विषयमा विभिन्न चाहिँ दृष्टिकोणहरू रहेका छन्, विभिन्न सिद्धान्तहरू रहेका छन्, त्यो विभिन्न सिद्धान्तहरूको हामीले अध्ययन गर्नुपर्नेछ। विधिशास्त्र कानुन अब एउटा सेन्टर पोइन्ट हो, कानुन चाहिँ देखिने कुरा हो भने अब यो कानुन किन भयो अथवा कुन रूपमा भयो, किन यसरी भएको छ, यो कानुन अर्कै रूपमा किन नबन्नुपर्ने हो, जुन रूपमा बनेको छ त्यही रूपमै किन छ भनेर अब हामी जति पनि दर्शनशास्त्रको अथवा चाहिँ सिद्धान्तहरूको अध्ययन गर्छौँ त्यो सबै विधिशास्त्रको पाटो भयो, त्यो विधिशास्त्रको अध्ययन भयो। त्यसकारण कानुनलाई अलग्याएर विधिशास्त्र पढेको पनि होइन, अथवा विधिशास्त्र र कानुन बिचमा के फरक भनेर त्यो छुट्याउन खोजेको पनि होइन। कानुन भनेको चाहिँ जड यसको विधिशास्त्र हो भने, कानुनको जड विधिशास्त्र हो भने जुन कानुन बनेको छ त्यो किन बनेको छ भनेर जब हामी अध्ययन गर्छौँ अथवा कानुनको जब परिभाषा पहिल्याउने प्रयास गर्छौँ अनि हामीले चाहिँ जे अध्ययन गऱ्यौँ त्यो विधिशास्त्र गऱ्यौँ भनेर भन्नु पर्यो। त्यसकारण विधिशास्त्र चाहिँ कानुनको अध्ययन हो भनेर हामीले त्यसरी लिइरहेका हुन्छौँ। अब त्यसो भए त्यो कानुनलाई परिभाषा गर्ने जुन विधिशास्त्र हो भनेर हामीले भनिरहेका छौँ अध्याय, कानुनलाई परिभाषा गर्ने अध्याय यदि विधिशास्त्र हो भनेर हामीले भनिरहेका छौँ भने त्यो विधिशास्त्र चाहिँ कतिवटा छन् त मूलत, अथवा त्यो विधिशास्त्रलाई चाहिँ हामीले कसरी अध्ययन गर्ने त? विधिशास्त्र त धेरै होलान् अथवा चाहिँ कानुनलाई व्याख्या गर्ने तरिका त धेरै होलान् नि त। अब हामीले त्यो धेरै तरिकाहरूलाई एकै ठाउँमा ल्याउन खोजेको हो। त्यो भनेको जस्तो मैले भने अब कानुन भनेको एउटा सेन्टर पोइन्ट हो, अध्ययन गर्नुपर्ने यसको हो भने योसँग जोडिएर रहेका विभिन्न सिद्धान्तहरू छन्, यसलाई अध्ययन, यसलाई चाहिँ यो किन बन्यो, के का आधारमा बन्यो भनेर यससँग जोडिएका चाहिँ विभिन्न सिद्धान्तहरू छन्। त्यो विभिन्न सिद्धान्तहरूलाई अब हामीले सिद्धान्तहरूलाई बिस्तारै छुट्याउँदै यसरी छुट्याउँदै सिद्धान्तहरूलाई अलग अलग पार्दै छुट्याउँदै छुट्याउँदै हामीले अब यसको चाहिँ अध्ययन गर्ने, यसको चाहिँ परिभाषा गर्ने प्रयास गर्छौँ। त्यही भएर मूलतः मैले तपाईँहरूलाई हिजो भने हामीले छवटा सिद्धान्तहरूमा बाँडेका छौँ, छवटा चाहिँ विभिन्न त्यो कम्पार्टमेन्टमा बाँडेका छौँ, विभिन्न हामीले त्यसलाई सम्प्रदाय भनेर भनिरहेका छौँ। छवटा सम्प्रदाय जसले कानुन के हो भनेर व्याख्या गरेका छन्। यी सबैको चाहिँ व्याख्याको आधार के सबैको चाहिँ मेजर कन्सन्ट्रेसन केमा छ भन्दाखेरि कानुन के हो, प्रश्न नै कानुन के हो भन्ने प्रश्न हो। त्यही भएर विधिशास्त्रमा पढिने चाहिँ हामीले मेन प्रश्न नै कानुन के हो भन्ने प्रश्न हो। विधिशास्त्रमा कानुन के हो भनेरै हामीले सैद्धान्तिक रूपमा यसको अध्ययन गर्न थाल्छौँ। त्यही भएर कानुन के हो भन्ने प्रश्न नै हाम्रो लागि मूल प्रश्न हो। यो कानुन के हो भन्ने प्रश्नलाई जवाफ दिनका लागि, यो कानुन के हो भन्ने प्रश्नलाई जवाफ दिनका लागि अब विभिन्न सम्प्रदायहरूको हामीले अध्ययन गर्न थाल्छौँ। अब यो सम्प्रदायले यसलाई कसरी परिभाषा गर्यो, यो सम्प्रदायले कानुनलाई कसरी परिभाषा गर्यो, यसले कसलाई कसरी परिभाषा गर्यो अथवा यसले कसरी परिभाषा गरेको छ भनेर अब हामी ती विभिन्न सम्प्रदायहरूको चाहिँ अब अध्ययन गर्न थाल्छौँ जसले चाहिँ कानुन के हो भनेर परिभाषा गरेका छन्। अब ती विभिन्न सम्प्रदायहरूभित्र पनि मूल सम्प्रदाय हामीले चाहिँ अथवा चाहिँ जसलाई सुरुमा हामी अध्ययन गर्छौँ त्यो चाहिँ कानुनको प्राकृतिक सम्प्रदाय भनेर चाहिँ भन्छौँ हामीले। कानुनको प्राकृतिक सम्प्रदाय, मैले तपाईँहरूलाई हिजो करिब छवटा सम्प्रदायको दृष्टिकोणबाट कानुन के हो भनेर हेर्ने प्रयास गर्छौँ भनेर भनेको थिएँ। त्यसमध्येको पहिलो सम्प्रदाय यो प्राकृतिक कानुनको सम्प्रदाय हो। अब प्राकृतिक कानुनको सम्प्रदायले कानुनलाई कसरी परिभाषा गरेको छ भनेर आज हामी त्यो हेर्ने प्रयास गर्छौँ। कानुन के हो भन्ने विषयमा यो प्राकृतिक सम्प्रदायले अथवा प्राकृतिक सम्प्रदाय विधिशास्त्र प्राकृतिक विधिशास्त्र भन्दा पनि हुन्छ यसलाई, नेचुरल जुरिस्प्रुडेन्स। प्राकृतिक विधिशास्त्रले कानुन के हो भनेर अब प्राकृतिक विधिशास्त्रले कसरी हेरेको छ, अरू पनि विधिशास्त्रले हेरेका छन् त्यो कानुन के हो भन्ने कुरालाई, अरू विधिशास्त्रले पनि त्यसलाई चाहिँ परिभाषा गर्ने प्रयास गरेका छन्, अरू विधिशास्त्रका सम्प्रदायहरूले पनि होइन, अरू विधिशास्त्रका ग्रुपहरूले पनि। तर यसमा चाहिँ हामी मूल रूपमा हेर्न खोज्दैछौँ यो चाहिँ प्राकृतिक कानुनको सम्प्रदायले कानुन के हो भनेर कसरी परिभाषा गरेको छ भनेर चाहिँ हेर्दैछौँ। प्राकृतिक कानुनको सम्प्रदाय यो चाहिँ मूलत जबदेखि प्रकृतिको सुरुवात भयो तबदेखि नै मानिसको सुरुवात भयो र मानिसको सुरुवातदेखि नै प्राकृतिक सम्प्रदायको सुरुवात भएको भनेर विश्वास गरिन्छ। किन भन्दाखेरि प्रकृति सुरु भएदेखि मानवको सुरु भयो, मानव प्रकृतिको अङ्ग हो र मानिसको सुरुवात भइसके पछाडि, मानिसको जीवनको सुरुवात भइसके पछाडि त्यो मानिसले आफ्नो जीवन व्यतीत गर्ने यो क्रममा उसले जे जति आफ्ना काम कारबाहीहरू, आफ्ना आफ्ना चाहिँ दिनचर्या गर्यो अथवा चाहिँ आफ्ना कर्तव्यहरू गर्यो, ती सबै केही न केही कुराबाट प्रभावित भएर गरेको छ। अब मान्छे जन्मिसके पछाडि उसले नमरुन्जेलसम्म उसले आफ्नो जीवन अवधिभर जति कर्म गर्यो, त्यो जति कर्म गर्यो त्यो सुरुको मानिसले, पहिलो मानिसले यो संसारको त्यो कर्महरू केही न केही आधारमा त गर्यो, केही न केही नियममा गर्यो, केही न केही आधारमा गर्यो। हामी अहिले पनि त्यो नियमहरू लेखेका हौँला नलेखेका हौँला, तर पनि हामीले केही नियम र आचरणको त पालना अहिले पनि गरिरहेका हुन्छौँ। हामीलाई त्यो कानुन नै, संविधान नै चाहिँदैन हामीलाई नियमन गर्नका लागि, हाम्रा व्यवहारलाई नियमन गर्नका लागि अहिले पनि हामीले केही न केही आचरण त पालना गरिरहेका हौँला, तर त्यो आचरण हामीले लेखेका छैनौँ। तर हेर्दाखेरि चाहिँ हिजो जे भएको थियो हाम्रो दैनिकीमा आज पनि करिब करिब रिपिटै भएको हुन्छ। हाम्रो उठ्नेदेखि सुत्नेको जुन हाम्रो चाहिँ अब दिनचर्या छ त्यसमा धेरै कुराहरू, त्यसमा हामीले पालना गरेका आचरणहरू, हिजो हामीले जे आचरण पालना गरेका थियौँ आज पनि करिब करिब त्यही आचरण पालना गरिरहेका हुन्छौँ, भोलि पनि त्यही हुन्छौँ। हेर्दाखेरि त यो क्रमबद्ध रूपमा चाहिँ गइरहेको छ नि त, अटुट रूपमा। अनि आज एउटा अर्को केही उथलपुथल गर्ने, भोलि चाहिँ फेरि अर्को केही उथलपुथल गर्ने, पर्सि चाहिँ अर्को उथलपुथल गर्ने त हुँदैन मानवीय जीवनमा। हरेक दिनचर्या, हरेक दिनको दिनचर्यामा उसको केही न केही नियम सङ्गत रूपमा चाहिँ उसका काम कारबाहीहरू चलिरहेका हुन्छन्। त्यो कुराहरू म यो चलाउँछु भनेर चलेको होइन। हामी बिहान हुने बित्तिकै उठिरहेका छौँ, बेलुका रात पर्ने बित्तिकै सुतिरहेका छौँ। अब यो हामीले कानुन बनाएर अब बेलुका साँझ परेपछि सबैजना सुत्नुपर्छ है अथवा बिहान उज्यालो भएपछि सबैजना उठ्नुपर्छ भनेर कहीँ पनि लेखेका छैनौँ। त्यो त अब त्यो कुन कानुनमा, न संविधानमा लेखेको छ न कहीँ लेखेको छ। तर पनि हामीले यो अभ्यास गरिरहेका छौँ। त्यो अभ्यास गरिनु पछाडिको आधार के हो भन्दाखेरि त्यो प्रकृतिले केही न केही क्रमबद्ध रूपमा नियमहरू बनाएको छ। प्रकृति आफै केही न केही नियमअनुसार चलिरहेको छ। सूर्य वरिपरि पृथ्वी घुमिरहेको छ, पृथ्वी सूर्यको वरिपरि घुमिरहेको छ, करिब 365 दिन लगाएर उसले चाहिँ सूर्यको चक्र पार गरिरहेको छ भने उसले उसको घुमाइ जुन गोलार्धमा रहे पनि हामीले चाहिँ अब रात पऱ्यो भनेर सुत्ने अथवा बिहान भयो भनेर उठ्ने गरिरहेका छौँ। यो प्रकृतिको आफ्नै नियम छ। त्यो नियम कसैले बनाइदिएर यहाँका राजा आएर एउटा कुनै राज्यका राजा आएर ल है अब प्रकृतिको नियम यस्तो हुनुपर्छ, यो 365 दिनमा सूर्यको वरिपरि पृथ्वी घुम्नुपर्छ भनेर कसैले बनाएको त नियम होइन। यो कुनै मानिसले अथवा कुनै राजा भएर यो प्राकृतिक रूपमा हामी नजन्मिँदै पनि यो प्रकृति आफ्नो लयमा हिँडेको छ।
हामी नजन्मिँदैदेखि अथवा मानवीय जीवन सुरु नहुँदैदेखि प्रकृति एउटा लयमा हिँडेको छ र प्रकृतिको लयलाई मान्छेले पछ्याउने प्रयास गर्ने हो, अरू केही पनि गर्ने होइन। उसले आफ्नो छुट्टै नियमहरू उसले दिनचर्या बनाउँदैन। त्यो प्रकृतिको आफ्नो जुन क्रमबद्ध छ, क्रमबद्ध उसको चाहिँ व्यवहार छ, त्यसलाई पछ्याउने प्रयास गर्ने हो भने प्रकृतिले रात पार्यो भने सुत्ने, बिहान पार्यो भने उज्यालो पार्यो भने उठ्ने, प्रकृतिले चाहिँ अब भनौँ न बर्खा पार्यो भने त्यही अनुसारका हामीले कपडाहरू हामीले बनाउने, अथवा हिउँदो पार्यो भने त्यही अनुसारको हामीले खानाहरू तयार गर्ने, हामीले के खाने हिउँदोमा, बर्खामा के खाने भनेर हामीले पनि आफ्नो लगभग सेड्युल प्रकृतिले जस्तो आफ्नो चाहिँ रूप बनाइरहेको छ, हाम्रो सेड्युलहरू हामीले त्यस्तै बनाइरहेका हुन्छौँ। त्यसकारण प्रकृतिले अब आफैले भन्छ कि अब वैशाखमा के रोप्ने अथवा चाहिँ मङ्सिरमा के रोप्ने अथवा चाहिँ पुसमा के रोप्ने, त्यो प्रकृतिले भनिरहेको हुन्छ। अनि हामीले त्यो रोप्दै जान्छौँ। हामीले खाना, हाम्रो चाहिँ अन्य कुराहरू, हाम्रा व्यवहारहरू, हाम्रो सबै कुराहरू प्रकृति अनुरूप नै बन्दै जान्छन्। त्यसकारण त्यो प्रकृतिले जसरी आफूलाई क्रमबद्ध रूपमा लिएको छ, हाम्रा मानवीय व्यवहारहरू पनि त्यही क्रमबद्ध रूपमा चाहिँ चलिरहेका हुन्छन्। त्यसकारण चाहिँ जे प्राकृतिक नियमको अथवा चाहिँ प्राकृतिक सिद्धान्तसँग मिल्न जान्छ अथवा प्राकृतिक नियमसँग अनुकूल हुन जान्छ, ती नै हाम्रा लागि कानुन हुन् भनेर चाहिँ सामान्यतया यो प्राकृतिक कानुनको सिद्धान्तले भन्छ। त्यही भएर प्रकृतिमा मानिसको उत्पत्तिसँगै प्राकृतिक कानुन निर्माणको प्रारम्भ भएको मान्नुपर्छ भन्छ यसले। र विधिशास्त्रको अध्ययनको इतिहास पनि प्राकृतिक कानुनको इतिहाससँगै प्रारम्भ भएको मानिन्छ। यस सम्प्रदायका अनुयायीहरूको विचारमा कानुन भनेको तर्क हो, कानुन भनेको रिजन हो अथवा नैतिकता हो, ईश्वरीय शक्ति हो, न्याय हो, सत्यमा आधारित नियमहरूको सङ्ग्रह हो जुन चाहिँ प्राकृतिक कानुनबाट निश्चित भइरहेको हुन्छ भनेर भनिन्छ। नैतिक नियम वा सिद्धान्तहरूसँग मेल खाने नियमहरू नै कानुन हो भनेर चाहिँ जुन पनि नियमहरू मान्छेले बनाएका नियमहरू यो नैतिक शक्ति अथवा प्राकृतिक शक्तिसँग मेल खान्छन् त्यो मात्र कानुनको रूपमा चाहिँ हामीले कार्यान्वयन गर्छौँ। जुन नियमहरू प्राकृतिक नियमहरूसँग मेल खाँदैनन् अथवा नैतिकताको नियमसँग मेल खाँदैनन्, हामी ती कानुनहरूलाई चाहिँ पालना गर्दैनौँ, ती कानुनहरू कानुन होइनन् अथवा ती नियमहरू कानुन होइनन् भनेर सामान्यतया हामीले कानुन प्राकृतिक नियमको निश्चित एउटा चाहिँ अब नियमहरूको सङ्गालो हो, प्राकृतिक नियमबाट अनुकूल भएर निश्चित भएका नियमहरूको सङ्गालो हो भनेर चाहिँ हामीले सामान्यतया प्राकृतिकका गतिविधिहरूलाई नै हाम्रो मानिसका गतिविधिहरू सञ्चालन गर्ने एउटा आधार हो भनेर भन्छौँ। अब यो चाहिँ हामीले सामान्यतया बुझ्दाखेरि त्यसरी भन्ने, तर यसलाई अझ चाहिँ यसलाई चाहिँ बुझिने गरी अथवा चाहिँ अझ यसलाई चाहिँ गहकिलो ढङ्गले यो एकजना विधिशास्त्री छन् जसले चाहिँ यो विधिशास्त्र भन्ने पुस्तक लेखेका छन्। यो RWN Dias भन्ने एकजना विद्वान छन्, डायस भनेर उनी एकदमै प्रख्यात विद्वान हुन्। उनले जुरिस्प्रुडेन्स अथवा विधिशास्त्र भन्ने उनले पुस्तक लेखेका छन्। त्यो पुस्तकमा उनले प्राकृतिक कानुन के हो भनेर परिभाषा गर्दाखेरि उनले लगभग 5वटा आधार दिएर प्राकृतिक कानुन भनेको यो हो भनेर चाहिँ उनले आधार दिएका छन्। पहिलो उनले आधार के दिएका छन् अथवा चाहिँ उनको तर्क के छ भन्दा प्राकृतिक कानुन भनेको यो आदर्शहरू हो जसले कानुनी विकास र प्रशासनलाई मार्गदर्शन गर्छ भनेर भन्छन्। त्यही भएर प्राकृतिक कानुन भनेको एउटा आदर्शको एउटा सङ्गालो हो। एउटा आदर्श जीवन कसरी हुन्छ? अब हामी हाम्रो समाजमा एकदमै हाम्रो जहिले पनि एउटा पोजिटिभ पक्ष हुन्छ, एउटा नेगेटिभ पक्ष हुन्छ भन्छ मानिसमा, एउटा नकारात्मक पक्ष हुन्छ, एउटा सकारात्मक पक्ष हुन्छ। सकारात्मक पक्ष हाबी भयो भने त्यो मान्छे सकारात्मक भइरहेको हुन्छ, नकारात्मक पक्ष हाबी भयो भने त्यो मान्छे चाहिँ अपराधीको रूपमा चाहिँ गइरहेको हुन्छ भन्ने चाहिँ एउटा सामान्यतया हाम्रो त्यो खालको बुझाइ देखिन्छ। त्यही भएर समाजले जे आदर्श नियमहरू हुन् भनेर मानेको छ, समाजले यो आदर्श नियम भनेर जे मापन गरिदिएको छ, जे कुरा जे मापदण्ड बनाइदिएको छ, त्यो आदर्श नियमहरू नै प्राकृतिक नियमबाट निश्चित भएको नियमहरू हुन् है। भनेको एउटा जीवन कसरी आदर्श बन्न सक्छ, हैन, एउटा आइडल जीवन कसरी बन्न सक्छ मान्छेको भन्यो भने त्यो चाहिँ प्राकृतिक नियमहरूलाई पालना गर्यो भने त्यो आदर्श जीवन बन्न सक्छ। त्यही भएर आदर्श जीवनको चाहिँ एउटा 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 चाहिँ प्रारूप हो है यो प्राकृतिक कानुन भनेको भनेर पहिलो पहिलो यसमा चाहिँ पोइन्टमा उनले त्यो भन्छन्। दोस्रोमा उनले के भन्छन् भन्दा प्राकृतिक कानुन भनेको कानुनमा एक आधारभूत नैतिक गुण हो जसले हुनुपर्छ भन्ने धारणाबाट हुन्छ भन्ने धारणालाई अलग गर्छ। अब यो पछि पोजिटिभिस्टहरूले अथवा चाहिँ कानुन मान्छेबाट निर्माण हुनुपर्छ भन्नेहरूले कानुन भनेको यो प्राकृतिक कानुन भनेको त यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर भने, तर वास्तवमा यो मान्छे निर्मित कानुन हो भनेर चाहिँ कानुन भनेकै मान्छे निर्मित कानुन हो भनेर चाहिँ यो पछि यो विश्लेषणात्मक कानुनको सम्प्रदायले भनेको छ। त्यसकारण यसले के मान्छे निर्मित हो र के मान्छे निर्मित होइन अथवा ईश्वरीय शक्ति होइन भन्ने कुरालाई यसले कहिले पनि छुट्याउँदैन। जे ईश्वरीय शक्ति हो त्यो नै मान्छेका लागि कानुन हो। मान्छेका लागि कानुन छुट्टै, प्रकृतिको कानुन छुट्टै भन्ने हुँदैन। प्रकृतिको आफ्नो नियम छुट्टै अनि मान्छेको नियम भन्ने छुट्टै भन्ने हुँदैन। त्यही भएर यो प्रकृति र मान्छेको नियम चाहिँ क्रमबद्ध रूपमा चल्नुपर्छ भनेर चाहिँ दोस्रोमा त्यो प्राकृतिक कानुन भनेको त्यो हो जुन चाहिँ मानिसलाई आफू सँगै सँगै लिएर लैजान्छ अथवा चाहिँ सँगै लिएर त्यो चाहिँ आफ्नो प्राकृतिक नियम अनुकूलका व्यवहारहरू बनाउँछ, त्यो चाहिँ प्राकृतिक नियम हो भनेर दोस्रोमा भन्छन् उनले। तेस्रोमा के भन्छ भन्दा आदर्श कानुनको खोजको विधि हो।
आदर्श कानुनलाई खोज्ने एउटा मेथड हो है यो चाहिँ प्राकृतिक कानुन भनेको। त्यही भएर it is a method of discovery of perfect law। एउटा आदर्श कानुन कुन बेलामा हुनसक्छ भन्दाखेरि जुन बेलामा हामीले यो प्राकृतिक कानुनबाट कानुनलाई हामीले चाहिँ लिन्छौँ अथवा कानुनलाई निश्चित गराउँछौँ, त्यो मात्र आदर्श कानुन हुन्छ। त्यही भएर आदर्श कानुनको खोजी हो प्राकृतिक कानुन भनेको भन्ने कुरा भयो। त्यसै गरी तर्कबाट निश्चित गराइने नियमको विषयवस्तु, यो तार्किक विषयवस्तु हो। प्राकृतिक कानुन भनेको तार्किक विषयवस्तु हो। यहाँ चाहिँ हामीले कुनै व्यक्तिले बनायो भन्दैमा मान्नुपर्ने आवश्यकता छैन। यहाँ चाहिँ हामीले तर्क गरौँ, तर्क गरिसकेको पछाडि एउटा आम समुदायका लागि के हित हुन्छ, जनमानसका लागि के हित हुन्छ, त्यही नै हामीले पालना गर्नुपर्ने आधार अथवा चाहिँ त्यो नियमहरू हो है प्राकृतिक कानुन भनेको। त्यसकारण हामीले त्यो कुनै एउटा सांसदहरूले बनाए भन्दैमा अथवा चाहिँ संसदले कानुन बनाए भन्दैमा त्यसलाई फोर्सफुल्ली जबरजस्त मान्नुपर्ने आवश्यकता छैन। त्यही भएर हामीले त्यो कानुनलाई मात्र मान्छौँ जुन कानुन अलिक तर्कसङ्गत हुन्छ र प्राकृतिक कानुन जहिले पनि तर्कसङ्गत हुन्छ भनेर चाहिँ भनिन्छ। त्यही भएर जुन कानुन तर्कसङ्गत छैन त्यसलाई मानिराख्नुपर्ने आवश्यकता छैन भनेर भन्छ प्राकृतिक कानुनले। जुन कानुन तर्कसङ्गत नै छैन भने त्यसलाई मानिराख्नुपर्ने आवश्यकता छैन। त्यो चाहिँ मान्छेले बनाउने कानुन चाहिँ कहिले पनि तर्कसङ्गत हुँदैन। तर्कसङ्गत नहुने कानुन भनेको मान्छेले बनाउने कानुन हो। यो ईश्वरीय कानुनहरू अथवा चाहिँ प्राकृतिक कानुनहरू जहिले पनि तर्कसङ्गत हुन्छ भन्ने आधार त्यो चाहिँ एउटा त्यो जिकिर गरिन्छ। त्यसकारण चाहिँ यो तर्कबाट निश्चित भएको कानुन नै यो चाहिँ प्राकृतिक कानुन हो भनेर चाहिँ यो डायसले भनेका छन्। र अर्को चाहिँ नियमहरूको अत्यावश्यक अस्तित्व, यो चाहिँ the condition sine qua non for the existence of law। कानुन हुनकै लागि, कानुन अस्तित्वमा आउनकै लागि आवश्यक पर्ने तत्त्व हो प्राकृतिक कानुन भनेको। कानुन यसको प्राकृतिक कानुन बिना कुनै पनि कानुनहरू अस्तित्वमा आउन सक्दैन, कुनै पनि नियमहरू अस्तित्वमा आउन सक्दैन। प्राकृतिक कानुनलाई हामीले बोयकट गरेर त्यसलाई चाहिँ हामीले निस्तेज गरेर अब म मान्छेको कानुन बनाउँछु, हाम्रा लागि के हुन् कानुन, तपाईँ हामी नागरिकका लागि के हुन् कानुन भनेर मैले कसैले अब म बनाउँछु भनेर कुनै व्यक्तिले कानुन बनाउनुतिर लाग्यो भने त्यो कानुन कहिले पनि पूर्ण हुँदैन। त्यही भएर त्यो कानुनको हामीले परिकल्पना नै गर्दैनौँ। त्यो प्राकृतिक कानुनलाई छोडेर निस्तेज गरेर अब मान्छेले होइन हाम्रो लागि हामी आफै कानुन बनाऊँ भनेर कसैले भन्छ भने त्यो कानुनहरू चाहिँ कार्यान्वयनमा ल्याउन सकिँदैन, त्यो कानुनहरूको परिकल्पना नै गर्न सकिँदैन भनेर चाहिँ डायसले भन्छन्। त्यही भएर त्यो मानवीय कानुनहरू बन्ने आधार पनि के हो? प्राकृतिक कानुन हो। त्यही भएर प्राकृतिक कानुन भनेको मानवीय आधार बन्ने कानुन हो भनेर चाहिँ उनले त्यसरी व्याख्या गरेका छन्। त्यही भएर यो पाँचवटा आधारमा चाहिँ के हो प्राकृतिक कानुन भनेर चाहिँ उनले व्याख्या गरेका छन्। अब प्राकृतिक कानुनको विकास क्रमलाई हेऱ्यौँ भने हामीले यो विभिन्न चरणमा प्राकृतिक कानुनको विकास भएको पाइन्छ। विभिन्न चरणमा मूलत हामीले चाहिँ यो ग्रिक पिरियड भन्छौँ। सुरुको चरण प्राकृतिक कानुन विकासको पहिलो चरणलाई हामीले यो ग्रिक समय भन्छौँ, ग्रिक काल भन्छौँ। दोस्रो चरण अथवा चाहिँ त्यो सँगसँगैको चरण अर्कै चरण हो, त्यो सँगसँगैको चरण हो, त्यो चाहिँ रोमन काल भन्छौँ। र त्यस पछाडिको समय हामीले मध्यकाल भन्छौँ। कतिपयले यो मध्यकाललाई विभाजन पनि गरेका छन्। कतिपयले यो मध्यकाललाई विभाजन गरिराख्दाखेरि एउटा चाहिँ चर्चहरूको काल अथवा क्रिस्चियन काल भनेर भन्छन् र त्यस पछाडि मात्र मध्यकाल भन्छन् भने, तर मूलत भन्ने हो भने मिडिएभल पिरियड अथवा मध्यकाल भनेकै चर्चहरू अथवा चाहिँ क्रिस्चियनहरूको काल नै यो मध्यकाल हो। त्यसकारण यसलाई विभाजन गरेको कहीँ देख्नुहुन्छ, तर हामीले सामान्यतया पढ्दाखेरि यसलाई मध्यकाल नै भनेर भन्छौँ। र अर्को तपाईँले काल हेर्नुभयो भने आधुनिक काल, यो मोडर्न पिरियड भन्छौँ हामीले। यो प्राकृतिक कानुन विकास क्रमको चरणलाई हेर्ने हो भने मोडर्न पिरियड पछिल्लो त्यसपछिको समयलाई हामीले मोडर्न पिरियड भन्छौँ। र त्यस पछाडिको एउटा समयमा प्राकृतिक कानुन कुनै समयमा गएर अवसान भएको छ। यो प्राकृतिक कानुन बिस्तारै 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 लोप भएको छ कुनै अवस्थामा। त्यो लोप हुनु पछाडिका कारणहरू छन्, विभिन्न कारणहरू छन्। त्यो अवसान भएर अथवा मरेर गएको छ कुनै एउटा अवस्थामा भने त्यस पछाडि फेरि यो अनि ब्युतिएर आएको छ अथवा यसको चाहिँ पुनरुदय भएको छ। त्यही भएर त्यस पछाडिको काल भनेको प्राकृतिक कानुनको अवसान र पुनरुदयको काल भनेर हामीले सामान्यतया आजको चरणमा आउँदाखेरि अहिले हामी प्राकृतिक कानुनको पुनरुदयको कालमा छौँ। प्राकृतिक कानुन अहिले पुनरुदयको अवस्थामा छ भनेर भन्न सकिन्छ। त्यसकारण हामीले ग्रिक कालबाट चाहिँ प्राकृतिक कानुनको अध्ययनको सुरुवात गरेर अहिलेको अवस्थामा आउने हो भने मूलत हामी पुनरुदयको कालमा देख्न सकिन्छ यो प्राकृतिक कानुनको। त्यसो भए ग्रिक कालको कानुन कस्तो थियो त अथवा के थियो भनेर हामीले हेऱ्यौँ भने ग्रिक काल प्राकृतिक कानुनको अध्ययनको पहिलो काल भनेर मानिन्छ। ग्रिक काल ग्रिक सभ्यताबाट सुरु भएको हो। ग्रिक सिभिलाइजेसन भनेर हामीले जुन भन्छौँ ग्रिसबाट सुरु भएको, ग्रिस भन्ने राज्यबाट सुरु भएको सिभिलाइजेसन हो। त्यो सिभिलाइजेसनबाट सुरु भएको जुन कानुनको परिभाषा अथवा कानुनको व्याख्या हो, त्यो व्याख्याले आजको अवस्थामा आइसक्दाखेरि धेरै उथलपुथलहरू पार गरेको छ। त्यही भएर ग्रिक पिरियडमा कानुनलाई हामीले जुन रूपमा बुझेका थियौँ त्यो रूपमा अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा हामी प्राकृतिक कानुनलाई त्यही रूपमा बुझेका छैनौँ। त्यही भएर प्राकृतिक कानुनले धेरै यसले चाहिँ आफ्नो परिभाषामा धेरै यसमा चाहिँ रिफर्म, परिवर्तन गर्दै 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 ल्याएको छ। त्यसो भए सुरुको परिभाषा के थियो, ग्रिक कालको परिभाषा के थियो कानुनलाई लिएर भनेर हामीले हेर्ने हो भने ग्रिक कालमा मूलतः कानुन भनेको यो ईश्वरीय शक्तिको then हो भनेर मानिन्थ्यो। ग्रिक कालमा कानुन भनेको ईश्वरीय शक्तिको then हो र प्राकृतिक नियमहरूको एउटा निश्चित नियमहरूको सङ्गालो हो, प्राकृतिक नियमबाट निश्चित नियमहरूको सङ्गालो हो कानुन भनेको भनेर हामीले त्यसलाई, त्यसको जुन अथर छ अथवा त्यसको जुन निर्माणकर्ता छ त्यो निर्माणकर्ता को हो भनेर चाहिँ हामीले यदि त्यसलाई खोज्ने प्रयास गऱ्यौँ भने कि त प्रकृति भनेर भन्थ्यौँ अथवा प्रकृति नभन्ने हो भने त्यसो भए एउटा ईश्वरीय शक्ति भनेर चाहिँ हामीले मानेका थियौँ। जुन शक्ति ईश्वरलाई भन्दाखेरि त्यो चाहिँ हामीले अहिले जुन मानिरहेका ईश्वरहरू छन् त्यो ईश्वरभन्दा पनि जुन आत्मभित्रको चाहिँ एउटा जुन हाम्रो क्षमता छ के सही र के गलत छुट्याउने हामीसँग पनि आफैमा एउटा विवेक छ, त्यो विवेक छ, त्यो विवेकले के सही हो र के गलत हो भनेर भन्छ। त्यही भएर कानुनले सबै थोक लेखिराख्नु पर्दैन। हामीलाई अहिले पनि के लाग्छ भन्दाखेरि कतिपय अपराधहरू कुन कुरा ठिक हो र कुन कुरा बेठिक हो भन्ने कुरालाई छुट्याउनका लागि हाम्रो विवेक पनि सक्षम छ। हामीलाई त्यो सांसदहरूले कानुन लेखिदिएर अनि मात्र हामीले हाम्रा व्यवहारहरू नियमन गरिरहेका छौँ त अथवा हाम्रा व्यवहारहरू चलाइरहेका छौँ त, संसदले बनाएका कानुनहरूको आधारमा हाम्रा हरेक व्यवहारहरू चलेका छन् त भन्ने प्रश्नमा चाहिँ होइन। किन भन्दाखेरि केही कुरा निश्चित कुराहरू मात्र त्यसले चाहिँ हाम्रो जीवनको केही निश्चित कुराहरूको निश्चित पाटाहरूलाई मात्र त्यसले नियमन गरिरहेको छ। तर कतिपय हाम्रा दैनिकी काम कारबाहीका कुराहरू त हाम्रो स्वविवेकले चलेका छन्, हाम्रो स्वविवेक र स्वनिर्णयले चलेका छन्। त्यो स्वनिर्णय गर्ने आधार के हो त? त्यो स्वविवेक भनेको कहाँ छ? अब त्यो कहाँनिर छ? त्यो मस्तिष्कमा छ कि कहिलेकाहीँ हामीले मनमा छ भन्छौँ। त्यो अब मन कहाँ छ? जुन कुरा अदृश्य छ फेरि, त्यही भएर हामीले अदृश्य भन्न खोजेको अदृश्य कानुन अथवा अलिखित कानुन जुन चाहिँ हामीले महसुस गर्न सक्छौँ तर यसको उत्पत्ति थलो हामीलाई थाहा छैन, कहाँबाट यसको चाहिँ उत्पत्ति भएको हो। हामीलाई कहिलेकाहीँ सोधिन्छ केही कुराहरू, यो कुरा ठिक कि गलत हो भनेर कहिलेकाहीँ सोधिन्छ। अब सामान्यतया मासु खानु ठिक कि गलत हो भनेर भन्ला, सो कसैले प्रश्न गर्ला भने यो मासु खानु गलत हो कि सही हो भन्दाखेरि अब त्यसको जवाफ हाम्रो अन्तस्करणबाट आइरहेको हुन्छ। हामीले चाहिँ अब एउटा आधार हुनसक्छ, अब संविधानमा अथवा चाहिँ कानुनमा के लेखेको छ भनेर हामीले त्यतापट्टि पनि जान सक्छौँ, तर त्यो नभएर हाम्रो केही विवेक पनि त प्रयोग गर्न सक्छौँ। कुनै पनि अवस्थामा त्यो विवेक अथवा त्यो तर्क पनि प्रस्तुत गर्न सक्छौँ। अनि त्यो तर्क प्रस्तुत गर्दाखेरि अनि हामीलाई लाग्छ कि यो यो कारणले चाहिँ मासु खानु गलत हो भन्ने लाग्यो भने अब त्यो हाम्रो तर्कपूर्ण जुन विवेकपूर्ण हाम्रो जुन सोच छ अथवा चाहिँ हाम्रो अन्तस्करण छ, त्यो अन्तस्करणले दिएको जवाफ हो अथवा त्यसमा दिएको तर्क हो। त्यो अन्तस्करण कहाँबाट आयो त? अथवा त्यो विवेक सही के हो गलत के हो भनेर छुट्याउने विवेकको क्षमता कहाँबाट आयो त? त्यो न संविधानले हामीलाई प्रदान गरेको, संविधानले हाम्रो दिमागभित्र हालिदिएको अथवा न चाहिँ यहाँका अरू कानुनले हालिदिए, तर पनि हाम्रो केही अन्तस्करणबाट, सेल्फ कन्साइन्सबाट केही न केही त हामीले डिसाइड गर्न सक्ने अवस्थामा पुग्यौँ नि त हामी। त्यो कहाँबाट आयो, त्यो कसरी आयो भन्दाखेरि हामी प्राकृतिक भनौँ न प्रकृतिका बनोट हौँ हामी। प्रकृतिले हामीलाई बनाएको छ। प्रकृतिले हामीलाई बनाइसके पछाडि हामीमा त्यो अन्तस्करणको पनि एउटा क्षमता हामीलाई दिएको छ प्रकृतिले। त्यसो भए प्रकृतिले दिएको क्षमतालाई हामीले प्रयोग गर्ने हो भने, त्यो अन्तस्करणलाई हामीले प्रयोग गर्ने हो भने, त्यो विवेकलाई प्रयोग गर्ने हो भने हामीले के सही र के गलत हो भनेर छुट्याउन सक्छौँ। र त्यही सही कुरा चाहिँ कानुन रूपमा पनि सही हो र गलत कुरा हामीले हाम्रो के विवेकले के भन्छ भने त्यो कानुन रूपमा पनि गलत हो। त्यही भएर त्यसको लागि कानुन संसदले बनाइराख्नु परेन, त्यो चाहिँ हाम्रो आफ्नै अन्तस्करणले पनि के सही के गलत हो भनेर छुट्याउन सक्छ। त्यही नै कानुन हो। कानुन भनेको त्यही हो, त्यो कहीँ लेखिनु पर्दैन भन्ने खालको अवधारणा राख्ने यो चाहिँ ग्रिक समयको त्यो अवधारणा हो, प्राकृतिक कानुन के हो भनेर राख्ने अवधारणा हो। यसमा चाहिँ मूलत चारवटा हामीले चाहिँ यो त्यो बेलाका फिलोसफरहरू, दार्शनिकहरू देख्न सक्छौँ। एउटा चाहिँ जस्तो सक्रेट्स भनेर त्यो बेलामा एउटा दार्शनिक सक्रेट्स, अर्को चाहिँ प्लेटो, अर्को एरिस्टोटल, अर्को जिनो भनेर यो विभिन्न दार्शनिकहरू त्यो टाइमका प्रख्यात दार्शनिकहरू हुन्। अब सक्रेट्स सुरुवाती चरणमा अथवा त्यहाँभन्दा माथि तपाईँले हेर्नुभयो भने हेराक्लिटस भन्ने अर्को एकजना दार्शनिक हुनुहुन्छ, जसलाई चाहिँ फाउन्डर अफ यो चाहिँ ग्रिक पिरियडको चाहिँ फाउन्डरको रूपमा लिइन्छ अथवा ग्रिक पिरियडमा प्राकृतिक कानुनको चाहिँ संस्थापक को हुन्, पहिलो प्राकृतिक कानुनको संस्थापक ग्रिक समयका अथवा ग्रिक कालका भनेर भनियो भने प्रश्न त्यो चाहिँ हेराक्लिटस नै हुन्छ। अब त्यसमा अप्सनहरू पनि देला, त्यही भएर हेराक्लिटस भन्ने मान्छे चाहिँ यो प्राकृतिक कानुनको संस्थापक हुन्। कुन समयका? ग्रिक समयका। त्यहाँभन्दा अगाडिको हामीसँग चाहिँ लिखित इतिहास केही पनि छैन, त्यही भएर त्यहाँभन्दा अगाडि को कोले पत्ता लगाएको थियो भनेर। त्यही भएर औपचारिक रूपमा हामीले चाहिँ यो ग्रिक कालबाट चाहिँ कानुनको सुरुवात भएको मान्छौँ। त्यही भएर हेराक्लिटस चाहिँ त्यो ग्रिक समयका चाहिँ यो कानुनको, प्राकृतिक कानुनको संस्थापक भनेर चिनिन्छन्। अब उनले चाहिँ के भन्छन् भन्दाखेरि जसरी प्रकृतिमा क्रमबद्धता हुन्छ त्यसरी नै मानिसहरूका नियमहरू क्रमबद्ध रूपमा हुनुपर्छ भनेर त्यो अर्डर अफ थिङ्सको कुरा चाहिँ उनले गर्छन्। त्यही भएर हरेक हाम्रा चाहिँ प्रकृति आफ्नै लयमा छ, आफ्नै क्रमबद्धतामा छ भने हाम्रा कामहरू पनि त्यही क्रमबद्धता अनुसार चल्नुपर्छ र हाम्रा कामहरू त्यही क्रमबद्धता अनुसार चले भने हामीले कसैको अधिकारमाथि हस्तक्षेप गर्दैनौँ, हामीले आफ्नो कर्तव्य चाहिँ पुरा गर्न पुग्छौँ। किन भन्दाखेरि प्रकृतिले त्यस्तै खालको चाहिँ हामीलाई व्यवहारहरू सिकाएको छ, अरूको हनन नगर्ने, अरूको नष्ट नगर्ने, अरूको चाहिँ अन्याय नगर्ने, अरूको अत्याचार नगर्ने। त्यही भएर प्रकृतिले चाहिँ आफै त्यो कसैमाथि चाहिँ अन्याय अत्याचार गर्दैन भनेर हामीले सामान्यतया कहिलेकाहीँ त्यो त्यस्ता खालका शब्दहरू प्रयोग भएको सुन्छौँ। त्यसकारण त्यो प्रकृति जसरी लयमा चलेको छ निश्चल रूपमा चाहिँ हामी पनि त्यही निश्चल रूपमा चाहिँ लयमा चल्नुपर्छ। त्यो भयो भने कसैको अधिकार पनि हनन गर्दैनौँ हामीले र हामीले आफ्नो कर्तव्य पनि यथोचित पुरा गर्छौँ भनेर चाहिँ त्यो तर्क गरिन्छ। त्यही भएर जसरी प्रकृतिमा क्रमबद्धता हुन्छ त्यसरी नै कानुनको पनि क्रमबद्धता हुन्छ मानिसको, र मानिसले पनि त्यही नियमअनुसार चल्नुपर्छ भनेर चाहिँ यो हेराक्लिटसले गरेको तर्क हो। प्राकृतिक कानुन भनेकै त्यही क्रमबद्धताको कानुन हो भनेर भन्छन्। सक्रेट्स अर्को एउटा विद्वान छन्, यिनले के भन्छन् भन्दाखेरि मानिसमा अन्तर्ज्ञान हुन्छ र त्यसैको आधारमा सही गलत निर्धारण गर्छ। मानिसमा एउटा अन्तर्ज्ञान हुन्छ, त्यही भएर त्यही अन्तर्ज्ञानले चाहिँ सामान्यतया अथवा एउटा नलेज हुन्छ, जुन नलेजले गलत के हो र सही के हो भनेर छुट्याउन सक्ने आधार हुन्छ। त्यही भएर यहाँका सांसदहरूले भन्नु पर्दैन तपाईँले यो गर्यो भने अपराध हुन्छ, यो गरेन भने अपराध हुँदैन भनेर यहाँका सांसदहरूले हामीलाई कानुन बनाएर दिइराख्नु परेन। हाम्रो पनि एउटा विवेक छ, स्वविवेक छ, जुन स्वविवेकले के सही र के गलत भनेर छुट्याउन सक्छ। त्यसकारण हामीलाई कानुन मान्छेले बनाइराख्नु परेन, हाम्रो अन्तस्करणबाट अथवा हाम्रो विवेकबाट के सही हो के गलत हो भन्ने कुरा छुट्याउनलाई सक्षम हुन्छ। त्यही भएर कानुन भनेको भर्च्यु is knowledge भन्छ। त्यही भएर उनले भर्च्यु भनेको गलत र सही छुट्याउन सक्ने त्यो चाहिँ एउटा क्षमता हो र त्यो क्षमता नै नलेज हो, त्यो क्षमता नै ज्ञान हो र त्यो ज्ञानले नै हामीलाई सञ्चालन गरेको हुन्छ। त्यही भएर त्यो भर्चुको ज्ञान अथवा त्यो सही र गलत छुट्याउन सक्ने ज्ञान हामीलाई प्रकृतिले प्रदान गरेको छ भन्ने कुरा चाहिँ सक्रेट्सले भन्छन्। अब प्लेटोले के भन्छ भन्दाखेरि एउटा आइडल स्टेटको उनले कन्सेप्ट गर्छन्। उनले चाहिँ एउटा अलौकिक कानुनका व्याख्याताका रूपमा लिइन्छन् प्लेटोलाई। उनले चाहिँ के भन्छन् भन्दाखेरि हाम्रो समाजमा विभिन्न व्यक्तिहरूको आफ्नो पेसा छ, त्यो आफ्नो पेसा छ अनि आफ्नो पेसा अनुसारको हामीले काम गरेका छौँ, आफ्नो पेसा अनुसारको हामीले काम गरेका छौँ। यहाँ कसले यहाँ शासन गरिरहेको छ भन्दाखेरि उनले चाहिँ भन्छन् यहाँ शासन बौद्धिक वर्गले गरिरहेको छ, जो अलिकति शासनमा पोख्त छ शासन गर्नमा त्यसले चाहिँ शासन गरेको छ, जो अलिकति चाहिँ अब अलिकति जो अलिक फोर्सफुल अथवा चाहिँ जो अलिकति हाम्रा त्यो बनोट अनुसार जो अलिकति राज्यप्रति चाहिँ दायित्व जसले चाहिँ अब वहन गर्छ त्यसले राज्यको सुरक्षा गरिरहेका छन् र बाँकी अरू नागरिकहरू छन् भनेर यसरी मूलतः तिनवटा समुदाय एउटा राज्यमा रहेका हुन्छन् भनेर चाहिँ मान्छन्। त्यही भएर जो अरूप्रति निर्भर छन् तिनीहरू चाहिँ सामान्यतया नागरिक हुन्, जो राज्यको सुरक्षा गरिरहेका छन् उनीहरू आर्मी हुन् र जसले चाहिँ शासन गरिरहेका छन् उनीहरू चाहिँ बौद्धिक वर्ग हुन् भनेर। त्यस्तो खालको समाज भयो भने बौद्धिक वर्गले यदि अब आफ्नो चाहिँ शासन सत्ता चलायो भने त्यो बौद्धिक वर्गले चाहिँ उनीहरूको आफ्नो के सही र के गलत हो भनेर छुट्याएर उनीहरूले चाहिँ शासन व्यवस्था चलाउँछन्। त्यो अवस्थामा हामीलाई लिखित रूपमा कुनै कानुन चाहिँदैन। त्यही भएर कानुन भनेको चाहिँ एउटा आइडल स्टेटको उनले परिकल्पना गरिरहँदाखेरि कानुन भनेको त्यो बौद्धिक वर्गको चाहिँ एउटा अन्तस्करण हो अथवा विवेक हो भनेर चाहिँ उनले छुट्याउँछन्। त्यही भएर त्यो विवेकको सृजना यो चाहिँ प्रकृतिले नै गरिदिएको हुन्छ भन्ने कुरा चाहिँ आधार मानेर यो चाहिँ प्लेटोले त्यो अलौकिक कानुनका व्याख्याताको रूपमा उनलाई मानिन्छ। त्यही भएर आइडियल लको इन्टरप्रिटर भनेर भनिन्छ यिनलाई। त्यो हिसाबले चाहिँ कानुन उनले चाहिँ त्यसरी व्याख्या गरेका छन्। अब एरिस्टोटल अर्को चाहिँ अब विद्वान छन् एरिस्टोटल, जसले चाहिँ मूलतः अब प्लेटो र एरिस्टोटलको जुन कानुनप्रतिको चाहिँ धारणा छ यो लगभग लगभग उस्तै छ, धेरै फरक छैन। तर एरिस्टोटलले अलिकति जस्टिसमा बढी उनले ध्यान दिएका छन्, अलिकति जस्टिसमा बढी ध्यान दिएका छन्, न्यायमा बढी ध्यान दिएका छन्। न्यायोचित रूपमा चाहिँ जे हाम्रा व्यवहारहरू हुन्छन् त्यो चाहिँ कानुन हो भन्ने कुरालाई चाहिँ उनले अलिकति बढी ध्यान दिएका छन् एरिस्टोटलले। र उनले चाहिँ अझ न्यायलाई विभाजन पनि गरेका छन्, करेक्टिभ जस्टिस र डिस्ट्रिब्युटिभ जस्टिस भनेर चाहिँ उनले अझ विभाजन पनि गरेका छन्। त्यही भएर कतिपय अवस्थामा हाम्रा त्यो स्रोतहरूको विभाजन उचित नभएको हुनसक्छ। समाजमा जति पनि स्रोतहरू छ त्यो स्रोतहरूको विभाजन उचित नभएको हुनसक्छ। कसैलाई बढी स्रोत प्राप्त गरेका होलान्, कसैले कम स्रोत प्राप्त गरेका होलान्। स्रोत भनेको त्यो चाहिँ रिसोर्स छ हाम्रो समाजमा अथवा हाम्रो प्रकृतिमा। कसैले बढी रिसोर्स प्रयोग गरेर कोही चाहिँ अब आर्थिक रूपमा सम्पन्न छन् भने कसैले कम रिसोर्स प्राप्त गरेर आर्थिक रूपमा विपन्न छन्। त्यही भएर स्रोतहरूको बाँडफाँड चाहिँ अलिकति भिन्न भएको छ। त्यो भिन्न चाहिँ प्रकृतिले गराउँदैन, प्रकृतिले सबैलाई बराबरी स्रोत दिएको छ। त्यसकारण यदि प्राकृतिक कानुनमा हामी आधार हुने हो भने यहाँ चाहिँ कोही धनी र गरिब हुनु पर्दैन अथवा चाहिँ यहाँ विभिन्न वर्गको कोही रहनु पर्दैन। अनि विभिन्न वर्ग भएकै कारणले गर्दाखेरि यहाँ चाहिँ अनेक घटनाहरू घटिरहेका छन्। त्यही भएर वर्गलाई यदि हामीले रिड्युस गर्ने हो भने, वर्गलाई यदि हामीले कम गर्ने हो अथवा चाहिँ त्यो विभाजन जुन छ समाजको आर्थिक र आर्थिक हैसियतले जुन विभाजन भएको छ त्यसलाई कम गर्नका लागि त हामीले के गर्नु पऱ्यो, बढीभन्दा बढी स्रोत, जुन व्यक्तिले स्रोत पाएको छैन त्यसलाई हामीले बढीभन्दा बढी स्रोत दिनु पऱ्यो। अनि त्यो स्रोत उसले प्राप्त गरिसके पछाडि साँच्चीकै त्यो समाजमा चाहिँ एउटा आइडल स्टेट त्यसरी पनि कायम हुन सक्छ भन्ने कुरा चाहिँ त्यो कुराको तर्क एरिस्टोटलले गरेका छन्। त्यसलाई चाहिँ हामीले सामान्यतया एरिस्टोटलले के भन्छन् भन्दाखेरि उनलाई अझ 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 चाहिँ निश्चित रूपमा भन्ने भने मानिस ईश्वरकै सृष्टि भएकाले उसले ईश्वरीय कानुन ग्रहण गर्दछ भनेर चाहिँ उनले भन्छन्। त्यही भएर man being the creation of nature should follow natural law. मानिस आफै आफै यो चाहिँ प्रकृतिको क्रिएसन अथवा प्रकृतिको सिर्जना भएका कारणले गर्दाखेरि उसले प्राकृतिक कानुनहरूलाई मानिरहेको हुन्छ। किनभने किन प्राकृतिक कानुन मान्ने भन्दाखेरि मानिस प्रकृतिको सिर्जना हो। प्रकृतिको सिर्जना भइसके पछाडि चाहिँ उसले मान्ने कानुनहरू पनि प्रकृतिकै आधारमा मानिरहेको हुन्छ भन्ने कुरा चाहिँ यिनले गर्छन्। त्यसै गरी अर्को जिनो भन्ने छन् जसले चाहिँ विवेकले उचित ठानेको नियम नै प्राकृतिक कानुन हो भनेर भन्छन्। जुन कुराहरूलाई चाहिँ हामीले विवेकले उचित ठान्दछ के सही र के गलत भन्ने कुरा त्यो नै कानुन हो भन्ने कुरा चाहिँ जिनोले भनेका छन्। त्यही भएर यी सबैको सार हामीले हेर्ने हो भने यो ग्रिक टाइम पिरियडका ग्रिक कालका विद्वानहरूको सार हेर्ने हो भने यिनीहरूले विवेकलाई महत्त्वपूर्ण स्थान दिएका छन्, अन्तस्करणलाई महत्त्वपूर्ण स्थान दिएका छन्, होइन? के गलत र के सही हो भन्ने कुराको आधार चाहिँ विवेकले तय गर्नुपर्छ र विवेकले तय गरेर जे ठिक हो भन्छ र जे गलत हो भन्छ हाम्रा कानुनका नियमहरूको सङ्गालो पनि लगभग त्यस्तै हुनुपर्छ। गलत र सहीको कुरा चाहिँ विवेकले छुट्याउनुपर्छ भन्ने कुरा चाहिँ यो ग्रिक कालमा मूलत यी विद्वानहरूले गरेको व्याख्या देखिन्छ। अब यस पछाडि हामीले त्यसो भए यो ग्रिक काल पछाडिको जुन समय छ त्यो बेलामा कानुनलाई कसरी बुझियो भनेर हेऱ्यौँ भने मूलत अर्को समय भनेको रोमन कालको समय हो। यो दोस्रो समय हो। प्राकृतिक कानुनको विकास क्रममा दोस्रो समय चाहिँ यो रोमन कालको समय हो। रोमन काल ग्रिक कालभन्दा पछि आएको भन्ने होइन, तर ग्रिक काल सँगसँगै ग्रिक सभ्यतामा यो नेचुरल लको प्र्याक्टिस जसरी भइरहेको थियो, रोमन सभ्यतामा पनि नेचुरल लको प्र्याक्टिस अलिक फरक ढङ्गले भइरहेको थियो। रोमन सभ्यतामा यिनीहरूको ठाउँ फरक हो। यो रोमनमा सुरु भएको सभ्यता हो भने ग्रिक्समा सुरु भएको सभ्यता चाहिँ ग्रिक सभ्यता हो। त्यसकारण यिनीहरू पहिला ग्रिक सभ्यताबाट सुरु भएको भनिए तापनि केही हदसम्म त्यो हामीले यसको विकासक्रमलाई हेर्ने हो भने अलिक चाँडो भएको जस्तो देखिन्छ त्यो फिगरमा, तर लगभग यिनीहरू चाहिँ सँगसँगै सुरु भएको जस्तो दुईवटा फरक सभ्यताहरू देखिन्छ। हामीले रोमन सभ्यताले अलिकति कानुनलाई प्रयोगात्मक रूप दिएर अध्ययन गरेको छ भनेको हामीले ग्रिक सभ्यतालाई हेर्ने हो भने विवेकलाई महत्त्वपूर्ण स्थान दिएको छ। मान्छेको अन्तस्करणबाट जे निर्णय आउँछ त्यो नै कानुन हो भन्ने कुरा तपाईँले ग्रिक कालमा देख्नुहुन्छ भने रोमन कालमा चाहिँ यसले त्यो के सही र के गलत हो भन्ने कुरा पहिले हामीले त छुट्याउनु पर्यो। हामीले पहिला एउटा पूर्व रूपमा चाहिँ हामीले पूर्वाभ्यास के गर्नु पर्यो भन्दा गलत के हो सही के हो पहिला त्यो छुट्टिनु पर्यो। हामीले के भन्दैछौँ अब त्यहाँ चाहिँ ग्रिक कालमा के भन्दैछौँ भन्दाखेरि हामीले आफू मान्छेलाई यति स्वतन्त्र राख्दैछौँ कि मान्छे आफै क्यापेबल छ त, विवेक उसँग छ भने पछाडि गलत र सही उसले छुट्याइदिइहाल्ला त। तर यिनीहरूले थोरै के गर्छ भन्दाखेरि त्यो छुट्याउँ पहिला, त्यो चाहिँ हामीले मान्छेलाई त्यति त वर्कआउट गरौँ, त्यति काम गरौँ भनेको ल त्यसो भए हाम्रो सबैको विवेकले के गलत हो के सही हो भनेर छुट्याउन सक्ने अवस्था छ भने पनि हामी त्यो सबैजना एक ठाउँमा जम्मा भएर एक ठाउँमा बसेर हामीले त्यो आफैले एउटा निर्णय त गरौँ, एउटा सामूहिक निर्णय त गरौँ त्यसो भए के गलत र के सही, ताकि भोलिको दिनमा कुनै व्यक्तिको निर्णय होइन त्यो सामूहिक निर्णय कार्यान्वयनमा आओस्, अथवा त्यसलाई चाहिँ हामीले छुट्याउने प्रयास गरौँ कम्तीमा, गलत के हो सही के हो भनेर कम्तीमा त्यसमाथि चिन्तन गरेर अब चाहिँ छुट्याएर अनि हामी त्यही अनुसारलाई त्यसैलाई सबैले मान्यता दिए भइहाल्यो नि अथवा सबैले त्यही अनुसार काम गरे भइहाल्यो नि भनेर यिनीहरूले अलिकति थोरै प्र्याक्टिकल अप्रोचबाट प्रयोगात्मक रूपबाट प्राकृतिक कानुनलाई परिभाषा गर्ने अथवा प्राकृतिक कानुनको अर्थ लाउने प्रयास गरेका छन्। तपाईँको ग्रिक समयमा हेर्नुभयो भने तिनीहरूले चाहिँ प्रत्येक व्यक्तिलाई स्वतन्त्र छोडिदिएका छन् र व्यक्तिलाई जे ठिक लाग्छ त्यही गरोस् भनेर भन्ने चाहेका छन्। तर रोमनहरूले चाहिँ त्यसो गर्दाखेरि व्यक्ति पछि कहिलेकाहीँ के सही र के गलत हो भन्ने परिभाषा पनि त परिवर्तन भइदिन सक्छ भन्ने र यिनीहरूले फेरि शङ्का गर्छन्। हुन त उनीहरूले फेरि त्यो शङ्का गर्दैनन् यो ग्रिकहरूले, किन भन्दाखेरि उसले आफ्नो मनले सोच्ने होइन, प्रकृतिले उसलाई जुन क्षमता दिएको छ त्यो क्षमताले सोच्ने हो। त्यही भएर प्रकृतिले फरक फरक मान्छेलाई फरक फरक क्षमता दिएको हो र होइन नि, प्रकृतिले सबैलाई बराबर क्षमता दिएको छ, त्यसमा सोच्न सक्ने अवस्था छ। तर फेरि त्यसमा फेरि एरिस्टोटल फेरि अपवादमा छन्। एरिस्टोटलले के भन्छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई फरक फरक क्षमता दिएको छ भन्छन्। फेरि उनले कसैलाई बौद्धिक बनाइदिएको छ यही प्रकृतिले, कसैलाई चाहिँ फेरि अब एउटा चाहिँ बलियो बनाइदिएको छ, कसैलाई चाहिँ फेरि अब अरूप्रति निर्भर बनाइदिएको छ। त्यसकारण जो बौद्धिक छन् उनीहरूले मात्र शासन गर्ने हो, भनेर भन्छन् फेरि यो एरिस्टोटलले। फेरि उनले फेरि त्यो सबैलाई बराबर चाहिँ क्षमता दिएको छ भनेप्रति उनी फेरि सन्तुष्ट छैनन्। अब त्यस्तो हो भने त्यो एरिस्टोटलको पनि त एउटा विचार छ कि सबैको क्षमता बराबर छैन, त्यसो भए हामीले मान्छेलाई त्यति खुला छोडिदियौँ भने त कसैका लागि ठिक केही कुरा होला, कसैका लागि ठिक केही कुरा होला, त्यो गर्दाखेरि त त्यो बाजिन जान्छ भोलि फेरि। त्यही भएर कम्तीमा पहिला हामीले छुट्याउँ, त्यसलाई चाहिँ सेग्रिगेट गर्ने काम त गरौँ हामीले पहिला भनेर यो रोमनहरूले चाहिँ अलिकति हामीले त्यो विथ कन्सियस माइन्ड हामीले चाहिँ के सही हो र के गलत हो भन्ने कुरालाई हामीले त्यो विचार गरेर सही र गलतलाई केही हदसम्म चाहिँ हामीले छुट्याउने प्रयास गऱ्यौँ भने अब त्यस पछाडि हाम्रा कार्यहरू चाहिँ गलत हुँदैनन् है। त्यही भएर यिनले चाहिँ अलिकति साइन्टिफिक तरिकाले, अलिकति वैज्ञानिक तरिकाले कानुनको अध्ययन थालेका हुन् कि भनेर चिनिन्छ। त्यही भएर पहिलोपटक कानुनलाई वैज्ञानिक रूपमा कसले अध्ययन सुरु गरेको भन्ने प्रश्न आइरहेको हुन्छ। यो तपाईँहरूलाई एकदमै सोधिरहेको अब्जेक्टिभ प्रश्न हुन्छ, जहाँ चाहिँ जस्तो अब कुन टाइम पिरियडले अथवा चाहिँ त्यो नेचुरल लको कुन टाइम पिरियडले साइन्टिफिक स्टडी अफ ल सुरु गरेको हो भनेर चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर त्यो बेला हामी रोमन भन्छौँ। अथवा कुन समय कुन कालले प्राकृतिक कानुनको प्रयोगात्मक अध्ययन सुरु गर्यो भनेर भन्दाखेरि पनि अब ग्रिक काल भनेर अप्सनमा देला, रोमन काल देला, त्यस पछाडिको अरू कालहरू देला, त्यो अवस्थामा चाहिँ हामीले यो चाहिँ रोमन काल भनेर भन्छौँ। त्यही भएर यसको विशेषता चाहिँ त्यो हो। र यसभित्र मूलतः यसले चाहिँ कानुनलाई पनि विभाजन गर्यो। कानुन तीन प्रकारका हुन्छन् भनेर भन्यो। एउटा चाहिँ यो नागरिक कानुन, अर्को राष्ट्रिय कानुन, अर्को प्राकृतिक कानुन भनेर यसरी कानुनको विभाजन पहिलो पटक गरियो। यहाँभन्दा अगाडि यसरी कानुनको विभाजन गरिएको थिएन। औपचारिक रूपमा चाहिँ कानुनको विभाजन रोमनहरूले सुरु गरे। अब जहाँ चाहिँ जुस सिभिले भनेर भने होइन, अब यो रोमन टर्महरू हुन्, रोमन शब्दहरू हुन्। अर्को राष्ट्रिय कानुन भन्दाखेरि जुस जेन्टियम भनेर, अर्को प्राकृतिक कानुन भनेर जुस नेचुरले भने। जुस सिभिले नागरिक कानुन भनेको त्यो राज्यभित्रका नागरिकलाई प्रयोग हुने कानुन हो। यो चाहिँ जुस जेन्टियम भनेको राज्यभित्रका नागरिक र राज्य बाहिरका नागरिकलाई प्रयोग हुने कानुन हो भने यो चाहिँ जुस नेचुरले भनेको प्राकृतिक कानुनमा आधारित यो चाहिँ कानुन हो भनेर भनिन्छ। अब सिसेरो भन्ने चाहिँ यो रोमन कानुनका चाहिँ एकदम विद्वान हुन्, जसले विभिन्न पुस्तकहरू लेखेका छन्। डी लेगिबस भन्ने जस्ता पुस्तकहरू यिनले लेखेका छन्। यो कहिलेकाहीँ हामीलाई यो विधिशास्त्रमा पुस्तक पनि सोधिन्छ है। यो डी लेगिबस भन्ने उनले पुस्तक लेखेका छन्। यो पुस्तक कसले लेखेको भनेर पनि सोधिन्छ है। यो पनि ख्याल गर्नु होला। बिस्तारै बिस्तारै अब हामी पढ्दै जान्छौँ। यो करिब करिब तपाईँलाई पूर्णतया यो विधिशास्त्रमा लगभग यो रहेछ भन्नेवाला जुन एउटा फिगर आउट हुन्छ त्यो चाहिँ करिब 15-20 दिन नै लाग्छ। तपाईँले यो चाहिँ निरन्तर रूपमा कक्षाहरू लिनुभयो भने 12-15 दिनमा बल्ल तपाईँले चाहिँ ए विधिशास्त्र भनेको चाहिँ यो रहेछ है, हामीले चाहिँ सामान्य रूपमा हेर्दाखेरि भनेर त्यो सुरुमा चाहिँ अलिकति के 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 पढे जस्तो पनि तपाईँलाई भान हुनसक्छ, तर बिचमा गयो भने विधिशास्त्र चाहिँ यो रहेछ है भनेर बिस्तारै 12-15 दिनमा तपाईँले त्यो चाहिँ फिगर आउट हुन्छ। अब यहाँ कसरी सोध्छ भन्ने पनि फिगर आउट हुन्छ। त्यस पछाडि त तपाईँले आफ्नो पेस बढाइहाल्नुहुन्छ, पढ्ने पेस। त्यही भएर सुरुमा चाहिँ अलिकति तपाईँलाई समय लाग्न सक्छ। त्यही भएर यसमा चाहिँ धैर्यता राखेरै तपाईँले अघि बढ्नुहोला। सिसेरोले दि लेगिबस भन्ने पुस्तक लेखेका छन् र सिसेरोले के भन्छन् भन्दाखेरि उनले कानुनलाई, यो प्राकृतिक कानुनलाई परिभाषा गर्ने क्रममा प्राकृतिक कानुन के हो भन्ने क्रममा चाहिँ उनले के भन्छन् भन्दा true law is right reason in agreement with nature, साँचो नियम प्रकृतिको सहमति अनुरूपको सही तर्क हो भनेर भन्छन्। त्यही भएर उनले के भन्छन् भन्दाखेरि यहाँभन्दा अगाडिकाले चाहिँ तर्क हो मात्र भने, रिजनको कुरा मात्र गरे। कानुन भनेको तर्क हो, कानुन भनेको विवेकपूर्ण ढङ्गले गरिएको तर्क हो। त्यो तर्क गर्दाखेरि के सही र के गलत भनेर जे तर्क गरियो त्यो कानुन हो भनेर यहाँभन्दा अगाडिका चाहिँ अब एक्सपर्टहरूले भने, मूलत यहाँभन्दा अगाडिका दार्शनिकहरूले अथवा चाहिँ ती विद्वानहरूले भने ग्रिक सभ्यतामा। तर यिनले के भन्दाखेरि कानुन चाहिँ राइट रिजन हो है, सही तर्क हो। त्यो तर्कलाई कम्तीमा हामीले कुन तर्क सही र कुन तर्क गलत हो त्यो चाहिँ हामीले फिगर आउट गरिदिनुपर्छ। त्यो फिगर आउट गरिसके पछाडि बल्ल हामीले चाहिँ अलिकति केही छुट्याउन सकिन्छ कि गलत के हो सही के हो भनेर हामीले पहिले पूर्वानुमान हामीले गर्न सकिन्छ। त्यो भयो भने हामीसँग पूर्व अभ्यास हुन्छ, पूर्व अनुमान हुन्छ, पूर्व निर्धारित हुन्छ। त्यही भएर कानुन पूर्व निर्धारित हुनुपर्छ भनेर केही हदसम्म यिनीहरूले चाहिँ त्यो अलिकति भए पनि त्यो म्यानमेड ल, मान्छेले निर्माण गर्ने कानुनको जुन पद्धति छ त्यसलाई केही हदसम्म बिस्तारै सुरु गर्ने प्रयास फेरि यो रोमनले गरेका छन्। त्यही भएर कानुन भनेको मानिसले नै बनाउने हो, त्यसमा कुनै सन्देह छैन भनेर भन्छन्। कुनै हदसम्म गएर यिनीहरू फेरि यो रोमनहरू के भन्छन् भन्दाखेरि कानुन मान्छेले बनाउने नियमहरू नै हो, तर त्यो नियमहरू चाहिँ प्रकृतिसङ्गत हुनु पर्यो भनेर अब फेरि प्रकृतिलाई त्यसरी, प्राकृतिक कानुनलाई त्यसरी जोडेका छन्। उनीहरूले चाहिँ मानिसले बनाउनुपर्छ भन्ने हदसम्म त उनीहरू जाँदै गएका छन् ग्रिकहरू। कानुन भनेको जे प्राकृतिक नियमहरू त्यही नै हो भनेका छन्। तर यिनीहरू चाहिँ के हदसम्म कानुन चाहिँ व्यक्तिले बनाउन पनि सक्छ, बनाउने हो, जहाँ जहाँ चाहिँ अब कानुनको आवश्यक पर्छ, तर त्यो कानुनहरू चाहिँ फेरि प्रकृतिको विरुद्धमा हुनु भएन, प्रकृतिकै अनुरूप हुनु पर्यो भनेर चाहिँ त्यति चाहिँ तर्क यिनीहरूले गर्छन्। अब यस पछाडिको कालखण्ड भनेको यो प्राकृतिक कानुनको विकासको कालखण्ड मध्यकाल भनेर भन्छौँ हामीले। मध्यकाल यो मूलत युरोपमा, अब किनभने यो कानुनको, आधुनिक कानुनको सुरुवात हामीले युरोपबाटै भएको मान्छौँ। अझ बेलायतभन्दा पनि उतापट्टिको युरोप, इटाली अथवा ग्रिस, त्यहाँबाट चाहिँ हामीले आधुनिक कानुनको चाहिँ सुरुवात भएको मान्छौँ। त्यही भएर यो मध्यकाललाई तपाईँले हेर्नुभयो भने मूलत युरोपमा दुईटा शक्तिको सङ्घर्ष चलिरहेको अवस्थाको समय हो यो। यो करिब 12औँ 13औँ शताब्दीको समय, जुन बेलामा युरोपमा दुईटा शक्तिको सङ्घर्ष चलिरहेको थियो। एउटा शक्ति चर्च शक्ति हो, एउटा चर्च हो, एउटा शक्ति भनेको चर्च हो र अर्को शक्ति भनेको स्टेट हो, राज्य। यो दुईटा शक्तिको सङ्घर्ष चाहिँ मूलत युरोपमा चलिरहेको थियो। नेपालमा यस्तो शक्तिको सङ्घर्ष चलेको छ। चर्च भनेको उनीहरूको धर्म हो है, चर्च भनेको उनीहरूको धर्म हो, रिलिजन हो। त्यो रिलिजन मूलत चाहिँ हामीले क्रिस्चियन भनौँ है। त्यो रिलिजन उनीहरूको चाहिँ क्रिस्चियन एकातिर धर्म छ, अर्कातिर राज्य, एकातिर क्रिस्चियन शक्ति छ अथवा धार्मिक शक्ति छ अथवा चर्च छ र अर्कातिर राज्य छ, यो अर्कोतिर अर्को शक्ति छ। यस्तो खालको शक्ति चाहिँ शक्तिको सङ्घर्ष युरोपमा भएको थियो। अब तपाईँ नेपालमा यस्तो खालको कहिले शक्तिको सङ्घर्ष भएको थियो भनेर हेऱ्यो भने नेपालमा कहिले पनि भएन यो शक्ति सङ्घर्ष। यो धर्मको र राज्यको शक्ति सङ्घर्ष कहिले पनि भएको छैन। किन भन्दाखेरि धर्मगुरुहरू राजाका जहिले पनि सल्लाहकार भएर बसेका छन्। तपाईँले यताको तपाईँले साउथ एसियनको तपाईँले अब त्यो हिस्ट्री हेर्नुभयो भने हाम्रो धर्मशास्त्रहरूमा अथवा चाहिँ हाम्रा वेद पुराणहरूमा पनि अथवा हाम्रो चाहिँ यो इतिहास हाम्रो कालखण्डलाई हामीले हेर्ने हो भने कहिले पनि धर्म एकातिर अनि राज्यको शक्ति अर्कातिर चाहिँ भएका छैनन्। जहिले पनि राज्य शक्तिका सल्लाहकार भएर बसेका छन् धार्मिक गुरुहरू, धर्मशास्त्र जानेकाहरूले राजालाई सल्लाह दिएर बसेका छन्। त्यसकारण यिनीहरूको बिचमा कहिले पनि द्वन्द्व अथवा चाहिँ त्यो खालको होइन, त्यो खालको चाहिँ सङ्घर्ष, शक्तिको सङ्घर्ष भएको छैन। राजाले नै शासन गर्ने हो भन्ने प्रति धर्मशास्त्र केन्द्रित छ अनि धर्मगुरुहरूले नै राजालाई सल्लाह दिने हो, राजाले धर्मगुरुहरूको सल्लाह लिने हो। त्यसकारण तपाईँ हामीले हेऱ्यौँ भने यो चाहिँ यहाँको मूलत नेपाल अथवा यो साउथ एसियाको मूलत त्यो चाहिँ हिन्दू विधिशास्त्रलाई हामीले हेऱ्यौँ भने मूलत यो विधिशास्त्रमा चाहिँ यो एकअर्काका चाहिँ सहयोगी भएर बसेका छन्। तर यो युरोपमा चाहिँ चर्चले आफ्नो एक्जिस्टेन्स खोज्ने, त्यहाँको रिलिजनले, क्रिस्चियनले, अनि राज्यले फेरि आफ्नो एक्जिस्टेन्स खोज्ने। राज्य त सार्वभौम शक्ति सम्पन्न हो नि त, सार्वभौम रूपमा शक्ति सम्पन्न राज्य हो अथवा त्यहाँको शासकहरू हुन्। तर यतापट्टि चर्चका फादरहरूले पनि, पादरीहरूले पनि आफ्नो शक्ति उत्तिकै खोज्नेको अवस्थालाई हामीले त्यो शक्ति सङ्घर्ष भएको एउटा अवस्थामा बुझ्न सकिन्छ। त्यो टाइम पिरियड चाहिँ मिडिभल टाइम पिरियड हो। अनि त्यो मिडिभल त्यो मध्यकालमा चाहिँ भएको के हो भन्दाखेरि यसमा मूलत दुईवटा विद्वानहरू छन्, एउटा सेन्ट थोमस एक्विनस भन्ने छन्, अर्को सेन्ट थोमस अगस्टाइन भन्ने छन्। यसमा के भएको भन्दाखेरि जहिले पनि यो द्वन्द्व सुरु भइसके पछाडि त्यो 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 कालमा यो 11औँ 12औँ शताब्दीको समयताका यो दुईटा शक्तिबिचमा द्वन्द्व सुरु भइसके पछाडि चर्चको इस्टाब्लिस अथवा चर्चको डोमिनेन्सी कायम गर्नका लागि, चर्चको प्रभुत्व कायम गर्नका लागि कानुन भनेको धर्मको एउटा चाहिँ नियमको सङ्गालो हो है। कानुन भनेको रिलिजन हो, कानुन भनेको धर्म हो, अथवा कानुनको निर्माण यो चाहिँ धार्मिक रूपमा जो हामी जसलाई हामीले ईश्वर मानेका छौँ ईश्वरबाट भएको हुन्छ र त्यो ईश्वरबाट भएको कानुनहरू सबैले मान्नुपर्छ। व्यक्तिका कानुनहरू, व्यक्तिले बनाएको कानुनहरू मान्नुहुन्न, किनभने त्यहाँ त अर्को चाहिँ शक्ति त फेरि त्यहाँ राज्य थियो, राज्यमा त्यहाँ राजा हुन्थे, राजा भइसके पछाडि राजाले बनाउने कानुन त त्यो मानवले निर्माण गरेको कानुन हुन्छ। त्यही भएर त्यो मानवले निर्माण गरेको कानुन मान्नुहुन्न। कानुन भनेको यता चाहिँ धर्मले बनाइरहेको हुन्छ, रिलिजनले बनाएको हुन्छ, अथवा धर्मका जसलाई हामीले चाहिँ ईश्वर मान्छौँ अथवा धर्मका प्रवर्तकहरू मान्छौँ, ईश्वर भनेर मान्छौँ, ईश्वरले बनाएका नियमहरू नै हामी सबैले मान्नुपर्छ। त्यो मानिसहरूका नियमहरू अथवा मान्छेले बनाएका नियमहरू मान्नुहुन्न भनेर त्यो एउटा दर्शनभन्दा पनि त्यो राज्यको शक्तिलाई निस्तेज पार्नका लागि दिएको जस्तो एउटा तर्क देखिन्छ। तर पनि त्यो बेलामा युरोपभरिमा त्यो तर्कले काम गर्यो। फेरि युरोपभरिमा कानुन भनेको धर्मबाट आउँछ र चर्चले बनाउने कुरा हो र ईश्वरको शक्ति हो भनेर सिधै कानुनलाई धर्मसँग लगेर जोडियो। जबकि यहाँभन्दा अगाडिको समयमा तपाईँले चाहे रोमन पिरियडमा भन्नुहोस् अथवा चाहिँ ग्रिक पिरियडमा भन्नुहोस्, यहाँ चाहिँ धर्मको कुरा गरिएको छैन। धर्मको कुरा यो मध्यकालमा भएर आएको छ। यो प्राकृतिक कानुन भनेको धर्मबाट आउने कानुन हो अथवा चाहिँ ईश्वरबाट आउने कानुन हो। ईश्वरबाट जे निश्चित हुन्छ त्यो नै प्राकृतिक कानुन हो, जुन कतै लेखिएको छैन, मानिसले बनाउने होइन, त्यो चाहिँ ईश्वरबाट निश्चित हुने कानुन नै वास्तविक रूपमा प्राकृतिक कानुन हो भनेर चाहिँ कानुनको परिभाषा, प्राकृतिक कानुनको परिभाषामा यहाँ आएर परिवर्तन भयो। यहाँभन्दा अगाडि विवेकसम्म प्रयोग गरिएको थियो, विवेकबाट जे निश्चित भएको हुन्छ त्यही नै हो प्राकृतिक कानुन भनेर अघिल्लो कालखण्डमा प्रयोग भएको थियो त्यो परिभाषा भने यो कालखण्डमा आएर अब विवेकको कुरा होइन, अब चाहिँ ईश्वरको कुरा गर्न थालियो। प्राकृतिक कानुन चाहिँ ईश्वरीय then हो भनेर चाहिँ भन्न थालियो। त्यसमा चाहिँ मूलतः यो थोमस एक्विनसहरू यिनीहरू आफै पादरी थिए, चर्चका चाहिँ यिनीहरू फादर थिए। त्यसै गरी Thomas Augustine, Saint Thomas Augustine, हामीले सेन्ट अगाडि लगाइरहेका हुन्छौँ, these are the Christians होइन, क्रिस्चियन्सहरू हुन् यिनीहरूले, जसले चाहिँ कानुन के हो भन्ने विषयमा चाहिँ आफ्नो तर्क राखेका छन्। अझ यो थोमस एक्विनसले त कानुन चार प्रकारका हुन्छन् भनेर कानुनको विभाजन पनि गरेका छन्, जहाँ चाहिँ उनले एउटा एटर्नल ल भन्ने हुन्छ, अर्को चाहिँ डिभाइन ल भन्ने हुन्छ, अर्को चाहिँ यो नेचुरल ल भन्ने हुन्छ, लेक्स नेचुरलिस्ट भनेर, अर्को चाहिँ लेक्स ह्युमन भनेर पोजिटिभ ल भन्ने हुन्छ भनेर कानुनको चार भाग हुन्छ। त्यो चार भागमध्ये चाहिँ हामीले यो पोजिटिभ ल भनेको मान्छेले बनाउने कानुन हो। अरू त अब जस्तो अब यो एटर्नल कानुन भनेको चाहिँ यो चाहिँ अलौकिक शक्तिबाट आउने कानुन हो। डिभाइन ल भनेको यो चाहिँ अब सर्टेन स्क्रिप्चर्सहरू, यो रिलिजियस टेक्स्टबाट, यो चाहिँ अब धार्मिक ग्रन्थहरूबाट आउने कानुन भयो। यो त्यस पछाडिको चाहिँ उनले लेक्स नेचुरलिस्ट भनेर नेचुरल ल, प्राकृतिक कानुन र बाँकीहरूको मानव निर्मित कानुन भन्छन्। मानव निर्मित कानुन चाहिँ फेरि यो चाहिँ नेचुरल लसँग कोइन्सिडेन्ट हुनुपर्छ भनेर चाहिँ भन्छन्। त्यही भएर कानुनलाई परिभाषा गर्ने क्रममा चाहिँ उनीहरूले जे ईश्वरीय शक्ति हो अथवा ईश्वरबाट निश्चित हुन्छ जे नियमहरू, त्यो चाहिँ कानुन हो भनेर उनीहरूले परिभाषा गर्ने क्रममा चाहिँ कानुनलाई चारवटा भागमा विभाजन गरेका हुन् एक्विनसले। र अर्को सेन्ट थोमस अगस्टाइन भन्ने छन्, उनले चाहिँ फेरि के पनि एउटा भन्छन् भन्दा justice being taken away then what are kingdoms but great robberies भनेर यो न्याय बिनाका राज्यहरू चाहिँ यिनीहरू डकैती अथवा चाहिँ यिनीहरू चोरहरू हुन् भन्ने जस्तो उनीहरूले त्यो हिसाबले चाहिँ व्याख्या पनि गरेका छन्। त्यही भएर प्रत्येक राज्यमा चाहिँ न्याय जीवित हुनुपर्छ र न्याय कुन अवस्थामा जीवित हुन्छ भन्दाखेरि यदि त्यो कानुनहरू धर्मबाट निश्चित हुन्छन् भने बल्ल न्याय हुन्छ। त्यही भएर उनीहरूले चाहिँ त्यो चर्चको कानुनलाई चाहिँ बढी प्रायोरिटी अथवा त्यसलाई डोमिनेन्सी दिन खोजेर कम्तीमा यो अवस्थामा चाहिँ हामीले कानुन के हो भन्दाखेरि कानुन चाहिँ जे अब हाम्रो चाहिँ धर्महरूले बनाउँछ त्यही नै कानुन हो भनेर चाहिँ व्याख्या गरिएको यो अवस्था हो। अब त्यस पछाडिको समय भनेको मोडर्न काल हो, आधुनिक काल। प्राकृतिक कानुनको विकासक्रममा आधुनिक काल हो। यो कालमा धेरै यो प्राकृतिक कानुनका धेरै अवधारणाहरू परिवर्तन भएका छन्। यो तेस्रो कालमा हो, जुन कालमा चाहिँ प्राकृतिक कानुन हामीले सुरुमा के भन्यौँ भन्दाखेरि विवेक पूर्ण ढङ्गले जे अस्तित्वमा छ त्यो चाहिँ प्राकृतिक कानुन भन्यौँ। दोस्रो कालमा आएर हामीले यो मिडिभल कालमा, मध्यकालमा कानुन चाहिँ यो धर्मको चाहिँ एउटा नियमहरूको सङ्गालो भनेर भन्यौँ। अब त्यसो भए आधुनिक कालमा आइसके पछाडि हामीले कानुन के हो भन्ने अवस्थामा चाहिँ लगभग हाम्रो एउटा ह्युज ट्रान्सफर्मेसन, एउटा ठुलो परिवर्तन आएको देखिन्छ यो मध्यकालमा। मध्यकालमा पहिले कानुनलाई सुरुबाटै परिभाषा गरौँ भनेर एउटा त्यो बेलाका विद्वानहरूले विभिन्न ढङ्गले आफ्नो व्याख्याहरू दिएका छन्। कानुनको सुरुवात यो चाहिँ राज्य व्यवस्थाको सुरुवातकै अवस्थामा गरिनुपर्छ भनेको हरेक क्रान्तिपछि एउटा राज्य जिरोको अवस्थामा पुग्छ अथवा जिरो भनेको त्यो सुरुवात गर्ने चरणमा पुग्छ हरेक क्रान्तिपछि। नेपालमा राणाकाल अन्त्य भइसके पछाडि 2007 सालमा 7 सालको समाज हेर्नुभयो भने अब त्यो प्रारम्भिक समाजमा पुगेको थियो भनेको त्यसले सबै कुराहरूलाई निस्तेज गर्यो, त्यसले राणाको शक्तिलाई नै निस्तेज गर्यो, त्यसले कुनै पनि स्वेच्छाचारी शासन व्यवस्था जुन त्यो बेलामा अस्तित्वमा थियो त्यसलाई पनि निस्तेज गर्यो। भनेको अब बिस्तारै नयाँ सुरुवातको चरणमा पुग्छ। क्रान्ति पछाडि हरेक राज्य त्यो अवस्थामा पुग्छ। 47 साल 7 सालमा त्यही भएको थियो, त्यस पछाडि 19 सालमा भन्दा पनि पछि त्यसपछि 47 सालमा भनौँ, 47 सालमा पनि फेरि यो प्रारम्भिक चरणमा पुग्छ राज्य व्यवस्था। फेरि 63 सालमा हामी आइपुग्यौँ। 63 सालमा पनि हामीले भएको संविधान फाल्यौँ, भएको राजतन्त्र फाल्यौँ, हामी सबै कुराहरू हामीले चाहिँ परिवर्तन गऱ्यौँ र त्यस पछाडि हामी फेरि प्रारम्भिक चरणमा हामी आइपुग्यौँ र फेरि हामीले जिरोबाट संविधान लेख्यौँ। 72 सालको जुन संविधान थियो त्यो हामीले फेरि जिरोको अवस्थाबाट लेखेका हौँ। हो, हाम्रो केही अनुभव थियो तर हामीले सुरुवात गर्नुपर्ने जिरोबाट नै थियो। त्यही भएर हरेक शासन व्यवस्थाहरूको कुनै न कुनै प्रारम्भ बिन्दु हुन्छ, त्यो कुनै न कुनै प्रारम्भ बिन्दु हुन्छ। अब यिनीहरूले एउटा अनुमान के गरेका छन् भन्दाखेरि प्रारम्भ बिन्दुमा चाहिँ, अब प्रारम्भ बिन्दु कस्तो हुन्छ भन्दाखेरि प्रारम्भ बिन्दुमा फरक फरक अवस्थाको यिनीहरूले परिकल्पना गरेका छन्। यो तिनजनाको चाहिँ मूलतः यो मोडर्न पिरियडका अथवा चाहिँ आधुनिक कालका विद्वानहरू मूलतः तिनजना छन्। एउटा चाहिँ थोमस हब्स भन्ने, अर्को जोन लक भन्ने र अर्को रुसो भन्ने। त्यो प्रारम्भकालको अस्तित्व कस्तो थियो, अवस्था कस्तो थियो भनेर हेर्ने हो भने त्यो प्रारम्भकालको अवस्थालाई यिनीहरूले विभिन्न ढङ्गबाट व्याख्या गरेका छन्। त्यो व्याख्यालाई चाहिँ हामीले सामान्यतया सोसल कन्ट्र्याक्ट थ्योरी भनेर भन्छौँ। त्यो व्याख्यालाई सामाजिक करारको सिद्धान्त हो भनेर भन्छौँ। यो तिनजनाले प्रारम्भिक काललाई विभिन्न रूपमा व्याख्या गरेका छन्। कुनै पनि राज्य व्यवस्था सुरु हुनुभन्दा अगाडि त्यो जुन प्रारम्भको काल हुन्छ अब त्यो कालमा के हुन्छ भन्दाखेरि सामान्यतया अवस्थामा सबै नागरिक हुन्छन् त्यहाँ। त्यहाँ कुनै पनि राज्य व्यवस्था हुँदैन, त्यहाँ कोही पनि राजा हुँदैन, त्यहाँ कुनै पनि त्यहाँ चाहिँ न्यायालयको निर्माण भएको हुँदैन, त्यहाँ पुलिस प्रशासनको निर्माण भएको हुँदैन, त्यहाँ चाहिँ राज्य शक्तिका अथवा राज्यका विभिन्न संरचनाहरूका केही पनि निर्माण भएको हुँदैन। एकछिनलाई हामी सोचौँ, यो राज्यमा, नेपाल भन्ने राज्यमा सबै जनता मात्र छन्, जनता बाहेक केही पनि छैन। भनेको हामीसँग न्यायालय पनि छैन, हामीसँग कार्यपालिका पनि छैन, व्यवस्थापिका पनि छैन, हामीसँग नेताहरू पनि छैनन्, रुलरहरू पनि छैनन्, शासकहरू पनि छैनन्, भएभरका सबै जनता मात्र छन्, ती सबै ग्राउन्डमा छन्। त्यो अवस्थाबाट राज्य व्यवस्था सुरु हुन्छ। त्यो अवस्थालाई सबैले एक्सेप्ट गरेका छन्। त्यही भएर राज्य व्यवस्थाको सुरुवात त्यो अवस्थाबाट हुन्छ। राज्य कसरी बन्छ भन्नेमा त हामीले यो तपाईँहरूले पोलिटिकल साइन्स पढ्नु भएको छ भने विभिन्न त्यहाँ चाहिँ सिद्धान्तहरू छन्, राज्य व्यवस्था कसरी सुरु हुन्छ। त्यो राज्य व्यवस्था सुरु कसरी हुन्छ भनेर चाहिँ अब यो तिनजनाले फरक फरक आफ्नो विचार दिएका छन्। पहिलो थोमस हब्स भन्ने विद्वान छन्, उनले के भन्छन् भन्दा शासक बिनाको राज्य अथवा राज्यका अङ्ग बिनाको राज्य, त्यो भनेको न्यायपालिका पनि एकछिनलाई छैन, व्यवस्थापिका पनि छैन, कार्यपालिका पनि छैन, केही पनि छैनन् एउटा राज्यमा। त्यो राज्यका यी अङ्ग बिनाको राज्य चाहिँ अथवा यहाँका नागरिकहरूको बिचमा द्वन्द्व भइरहेको हुन्छ। त्यो द्वन्द्वको कारण के भन्दाखेरि यिनीहरूसँग सम्पत्ति छ, नागरिकहरूसँग सम्पत्ति छ, सम्पत्तिको त्यहाँ चाहिँ अब राजा नै भएनन् अथवा राज्य नै भएन भने त्यहाँ चाहिँ सम्पत्तिको असुरक्षा हुन्छ। अनि त्यसगरी कतिपय अवस्थामा कोहीसँग सम्पत्ति छ, कोहीसँग सम्पत्ति छैन भने त्यहाँ भोकमरी पनि भएको अवस्था हुन्छ। अनि त्यसै गरी सम्पत्तिका लागि यहाँ लडाइँ भइरहेको अथवा चाहिँ झगडा भइरहेको अथवा चाहिँ त्यहाँ कुनै विभिन्न अपराधहरू घटिरहेको अवस्था चाहिँ एउटा समाज अलिकति विकराल अवस्थामा हुन्छ। त्यो एकदम स्थिर अवस्थामा हुँदैन। समाजको सुरुवातमा समाज अप्ठ्यारो अवस्थामा हुन्छ, बल्ल उसले चाहिँ राज्य व्यवस्था खडा गर्ने हो। समाज यत्तिकै सहज अवस्थामा चाहिँ राज्य व्यवस्था आउँदैन, अथवा चाहिँ यहाँ शक्तिहरू जति बनिरहेका छन् त्यो शक्तिहरूको निर्माण जति भइरहेको छ त्यो सहज अवस्थाको समाजबाट शक्तिको निर्माण हुँदैन। शक्तिको निर्माण हुने भनेको असहज अवस्थाबाट हो। असहज भनेको नागरिक नागरिक बिचमा बेमेल छ, यिनीहरू बिचमा एकता छैन, यिनीहरूको बिचमा चाहिँ त्यो सौहार्दता छैन र यिनीहरू एकअर्कासँग तर्सेका छन्, किनभने यिनीहरूसँग सम्पत्ति छ र सम्पत्तिको भोलि चोरी हुन्छ कि भन्ने डर छ। अब त्यो अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि अब त्यस पछाडि ती सबै अब नागरिकहरूले के महसुस गर्छन् भन्दाखेरि यो देशमा एउटा राजा भएको भए हुन्थ्यो, त्यो राजाले प्रहरी प्रशासन बनाइदिएको भए हुन्थ्यो, त्यो प्रहरी प्रशासन बनाइसके पछाडि हाम्रो सम्पत्ति सुरक्षित हुन्थ्यो अनि हाम्रो अधिकार, लेख्न पाउने अधिकार, हाम्रो बोल्न पाउने अधिकार सुरक्षित हुन्थ्यो। अहिले त के भइरहेछ भन्दाखेरि जो बलिया छन् उनीहरूले हाम्रो आवाज दबाइरहेका छन्, जो निर्दयी छन् उनीहरूले बोल्नै सकेका छैनन्, उनीहरूले आफ्नो स्वतन्त्रताको प्रयोगै गर्न सकेका छैनन्। त्यो अवस्थामा चाहिँ समाज गुज्रिरहेको छ, त्यो विकराल अवस्थामा समाज गुज्रिरहेको छ। त्यही भएर यो समाजलाई हामीले साँच्चीकै व्यवस्थित बनाउने हो भने यो देशमा राज्य सत्ता खडा गर्नुपर्छ, यो देशमा रुलरहरू खडा गर्नुपर्छ, यो देशमा राज्यका तीन अङ्ग बनाउनुपर्छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। त्यो भयो भने बल्ल पिस एन्ड अर्डर, शान्ति र एउटा चाहिँ समृद्धिको अवस्थामा हामी पुग्छौँ, एउटा चाहिँ शान्ति र एउटा चाहिँ नियमनको अवस्थामा हामी पुग्छौँ। त्यसकारण चाहिँ त्यो अवस्थामा हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने हामीले चाहिँ हाम्रो जुन स्वतन्त्रताको अधिकार छ, हामीले जुन सम्पत्तिको अधिकार छ, यी सबै अधिकारहरू हामीले यो यहाँको राज्यको शासकलाई दिनुपर्छ, ताकि उसले हाम्रा यी जति पनि अधिकार छन् त्यो अधिकारलाई नियमन गरोस्। नियमन कसरी गरोस्? नियमन यो देशमा एउटा संविधान बनाएर नियमन गरोस्, यो देशमा विभिन्न कानुनहरू बनाएर नियमन गरोस्। त्यो कानुन बनाउने जिम्मा, त्यो संविधान बनाउने जिम्मा हामीले कसैलाई दिनुपर्छ। त्यो दिइसके पछाडि उनीहरूले हाम्रा अधिकारहरू संविधानमा उल्लेख गरिदिन्छ। हाम्रा जति पनि अधिकारहरू छन्, हाम्रा स्वतन्त्रताका अधिकारहरू होलान्, सम्पत्तिका अधिकार होलान्, त्यो सबै त्यो यहाँको चाहिँ अब राज्य सत्ताले त्यो संविधानमा उल्लेख गरिदिन्छ, कानुनमा उल्लेख गरिदिन्छ, हामीलाई कानुन बनाइदिन्छ। त्यो भइसके पछाडि बल्ल अनि हाम्रो सुरक्षा हुन्छ, यहाँ अपराध हुँदैन, यहाँ कसैले पनि अपराध गर्न पाउँदैन। किन भन्दाखेरि यो राज्य सत्ताले त्यो अपराध गर्नेहरूलाई चाहिँ पनिस गर्छ अथवा उनीहरूलाई चाहिँ सजाय दिलाउँछ। त्यो भइसके पछाडि अब के हुन्छ, समाज शान्तको अवस्थामा जान्छ अथवा समाजमा शान्ति कायम हुन्छ भनेर आफ्नो थट राख्ने चाहिँ थोमस हब्स हुन्। त्यसो भए यिनले के गरे भन्नुहुन्छ भने यिनको त्यसो विशेषता के रह्यो भन्दाखेरि राज्य व्यवस्थामा मानिसका जुन सम्पत्ति सम्बन्धी अधिकार छन्, स्वतन्त्रता सम्बन्धी अधिकार छन्, त्यसको निर्क्योल कसले गर्नुपर्छ भने त्यसको निर्क्योल यहाँको राज्य सत्ताले गर्नुपर्छ भने। त्यो हुँदाखेरि उनले के भने भन्दा सर्टेन कुनै व्यक्तिलाई हामीले हाम्रो चाहिँ अधिकारहरू सुम्पिनुपर्छ ताकि त्यसले त्यो अधिकारहरू संविधान र ऐनमा चाहिँ व्यवस्था गरोस् भनेर उनले भने। अधिकारहरू सुम्पिनुपर्छ भन्ने कुरा गरे। त्यो अधिकारहरू सुम्पिसके पछाडि पछिको समयमा के देखियो भन्दा जब शासक स्वेच्छाचारी हुन्छ त्यो अवस्थामा चाहिँ सबै अधिकारहरूलाई निस्तेज पार्ने अवस्था कहिलेकाहीँ हुँदो रहेछ। जब शासक स्वेच्छाचारी हुन्छ, हिटलर जस्तो शासक जन्मिन्छ जब, त्यस पछाडि उसले के गरिदिन्छ, उसले त जसलाई अधिकार दिनु छ दिन्छ, जसको अधिकार कटेल गर्नु छ त्यसको अधिकार कटेल गरिदिन्छ। त्यो फेरि अर्को समस्या थियो। त्यो होब्सले त्यो भने पनि हामीले सबै हाम्रा अधिकारहरू हामीलाई कन्ट्रोल गर्ने, हामीलाई चाहिँ नियमन गर्ने अधिकार एउटा शासकलाई दिउँ भनेर भने तापनि तर त्यहाँ डर के हुन्छ भन्दाखेरि त्यो शासक भोलि स्वेच्छाचारी शासक हुनसक्छ, त्यो भयो भने भोलि जनताहरूलाई खतरा हुनसक्छ। त्यो भइसके पछाडि उसले के गर्छ, उसले स्वतन्त्रताको अधिकार छ त भन्छ, तर के गरिदिन्छ उसले चाहिँ तिमीहरूले प्रयोग गरेको स्वतन्त्रताले हाम्रो समाज खलबलियो, त्यसकारण तिमीहरूलाई टिकटक बन्द भनेर भनिदिन्छ। त्यो स्वेच्छाचारिता देखाउँछ त्यस पछाडि। त्यो चाहिँ हामीले भारत लगायतका अथवा चीन लगायतका अथवा नेपालमा पनि त्यो बारम्बार अभ्यास भएको देखिन्छ। स्वतन्त्रता त हामीले जिम्मा दिइसकेका छौँ, हामीले हाम्रो राजनीतिक सत्तालाई स्वतन्त्रता हामीले जिम्मा लगाइसकेका छौँ। अनि उनीहरूले बेला बेलामा के गर्छ, कानुनहरू नियमहरू बनाइदिएर अब हामीले केही कुरा लेख्न पाइँदैन, केही कुरा बोल्न पाइँदैन भनेर निर्धारण त्यो शासन सत्ताले गर्छ। त्यही भएर त्यो खतरा चाहिँ फेरि हुन्छ। थोमस हब्सले देखेको राज्य व्यवस्थामा त्यो खतरा चाहिँ हुन्छ जब शासक स्वेच्छाचारिता भइदिन्छ। त्यही भएर यिनले चाहिँ एब्सोल्युट सोभरेनिटीको कुरा गर्छन्, यो चाहिँ अनियन्त्रित सार्वभौम सत्ताको कुरा गर्छन्, जुन चाहिँ एब्सोल्युट रूपमा प्रयोग हुन सक्छ कहिलेकाहीँ राज्य त्यहाँ चाहिँ शासकहरू त्यो अनुसारको स्वेच्छाचारिता उसले प्रयोग गर्यो भने त्यो बेलामा चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन यो शासक सत्ता। उसले स्वेच्छाचारी ढङ्गले आफ्नो काम कारवाही गर्न थाल्यो भने हाम्रो कन्ट्रोलमा चाहिँ त्यहाँको चाहिँ शासक हुँदैन भनेर चाहिँ यो चाहिँ फेरि क्रिटिसिजम हो। त्यसकारण उनले चाहिँ अब थोमस हब्सले चाहिँ हामीले अनियन्त्रित शक्ति चाहिँ त्यो शासकलाई दिनुपर्छ भनेर चाहिँ थोमस हब्सले भन्छन्, तर त्यो चाहिँ फेरि यसका क्रिटिसिजमहरू धेरै छन्। जन लकले के भन्छन् भन्दाखेरि जन लकले यो थोमस हब्सले भने जस्तो अनियन्त्रित शक्ति चाहिँ नदिउँ, के गरौँ भन्दाखेरि उसलाई हाम्रो सम्पत्तिको सम्म सुरक्षा गर्ने जिम्मा दिउँ, तर हाम्रो स्वतन्त्रता जिम्मा, हाम्रो स्वतन्त्रताको प्रयोग गर्ने जिम्मा चाहिँ हामी नदिउँ, अहिले हामी नदिउँ। त्यो भयो भने भोलि के गर्छ भन्दाखेरि प्रत्येक नागरिकलाई स्वतन्त्रतापूर्वक अथवा आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ तर भनेर फेरि भोलि त्यसले के गर्छ, यो कुरामा चाहिँ त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न पाइने छैन भनेर अनि उसले विभिन्न अभिव्यक्तिका माध्यमहरूमाथि उसले बन्देज लगाउन सुरु गर्छ। त्यसकारण त्यसरी चाहिँ हामीले आफ्नो शक्ति नदिउँ, हामीले शक्ति आफ्नै हातमा लिउँ, हामीले यहाँको जो शासक छ त्यसलाई चाहिँ लिमिटेड सोभरेनिटी, त्यसलाई चाहिँ केही सीमित अधिकार मात्र दिउँ, असीमित अधिकार नदिउँ भनेर यो चाहिँ जन लकले अलिकति त्यसलाई चाहिँ कन्ट्रोलिङ फर्ममा अथवा शासकलाई चाहिँ अलिकति नियमन गर्ने अवस्थामा अथवा चाहिँ शासकलाई अनियन्त्रित शक्ति नदिउँ, भोलि त्यो स्वेच्छाचारी हुनसक्छ। त्यही भएर हाम्रो सम्पत्ति चाहिँ सुरक्षा गर भनेर भनौँ, किनभने सम्पत्तिको सुरक्षा चाहिँ प्रमुख आधार हो हाम्रो चाहिँ हामीलाई नियमन गर्नका लागि, हाम्रो सुव्यवस्था कायम गर्नका लागि। तर बाँकी हामीले स्वतन्त्रताका कुराहरू, यी सबै कुराहरू हामीले हाम्रो भनौँ न त्यो शासकलाई जिम्मा दियौँ भने भोलि यसले हाम्रो स्वतन्त्रतामाथि खलल पुर्याउने काम यही शासकले गर्न सक्छ। त्यही भएर स्वतन्त्रताको जिम्मा चाहिँ हाम्रो स्वतन्त्रताको जिम्मा हामी आफैले प्रयोग गरौँ भनेर भनेको हो। त्यही भएर यो जोन लकका जस्ता विचारहरूले गर्दाखेरि कतिपय अवस्थामा यो बेलायतीहरू अहिले पनि संविधान लेख्दैनन्, किन भन्दाखेरि उनीहरू आफ्नो शासकप्रति उनीहरूलाई विश्वास छैन। भोलि शासकले के भनिदिन्छ, प्रत्येक नागरिकलाई स्वतन्त्रताको अधिकार छ भनेर भनिदिन्छ, तर बिचमा गएर के गर्छ, तर भनेर भन्छ, अनि यो कुरामा चाहिँ फेरि स्वतन्त्रता प्रयोग गर्न पाइने छैन भनेर भनिदिन्छ संविधानमा। अनि त्यस्तो भन्यो भने उसले फेरि बेला बेलामा त्यसलाई आफ्नो अनुकूलतामा प्रयोग गरिदिन्छ। त्यो समस्याको कारणले गर्दाखेरि बरु हामीलाई लागि न्यायालय ठिक छ, न्यायालयले बरु हाम्रो स्वतन्त्रता जीवित गराइदिन्छ, तर यी शासकहरूले भोलि संविधान लेख्यो भने यिनीहरूले चाहिँ हाम्रो स्वतन्त्रतालाई यिनीहरूले सीमित गरिदिन्छन् भन्ने आधारमा चाहिँ अहिलेसम्म पनि त्यो बेलायतमा संविधान लेखिएको छैन। त्यो नलेखिने कारणहरू विभिन्न हुन सक्छन्। त्यसमध्ये चाहिँ यहाँभन्दा अगाडि लेखौँ कि नलेखौँ भनेर चाहिँ त्यहाँ जनमत सङ्ग्रह गरिएको थियो। नलेखौँ भन्नेहरू नै त्यहाँ चाहिँ बहुमत आइसके पछाडि फेरि पनि बेलायतमा लिखित संविधान लेखिएन। रुसोको तर्क के हो भन्दाखेरि अब यो जन लक र थोमस हब्सले भनेको जस्तो भन्दा पनि रुसोको आफ्नो तर्क के छ भन्नुहुन्छ भने रुसोले चाहिँ जसरी जन लकले कानुन के हो भन्ने विषयमा चाहिँ अथवा कसरी बन्नुपर्छ भन्ने विषयमा उनले आफ्नो थ्योरी दिए अथवा चाहिँ थोमस हब्सले दिए, योभन्दा अलि नितान्त फरक थ्योरी चाहिँ उनले प्रयोग गरेका छन्। उनले के भन्छन् भन्दाखेरि सार्वभौम सत्ता कुनै पनि शासकलाई नदिउँ, सार्वभौम सत्ता जनताले नै प्रयोग गरौँ भन्ने कुरा गर्छन्। यो पिपल सोभरेनिटीको कुरा गर्छन्, सार्वभौमिक सत्ता जनताले प्रयोग गरौँ। त्यो भनेको के भन्दाखेरि त्यसो भए आवधिक निर्वाचनबाट हामीले कसैलाई शासन सत्ता सम्हाल्ने जिम्मा दिउँ, आवधिक निर्वाचनबाट, पिरियोडिक इलेक्सनबाट, तर सार्वभौम सत्ता चाहिँ जनताले नै प्रयोग गरौँ भनेर चाहिँ जनताको सार्वभौम सत्ताको कुरा गर्छन् उनले चाहिँ। त्यही भएर अहिले प्रायः संविधानहरूले यो हामी सार्वभौम सत्ता नेपाली जनता भनेर हामी जसरी हाम्रो संविधानमा उल्लेख भएका छौँ, त्यो सार्वभौम सत्ता चाहिँ जनताले प्रयोग गर्ने अवस्थामा प्रायः जस्ता राज्यहरू पुगेका छन्। त्यही भएर त्यो भनेको के भन्दाखेरि जनताले जतिसम्म चाहिँ चाहन्छन् त्यतिसम्म मात्र यो सार्वभौम सत्ता प्रयोग गर्ने उनीहरूले अधिकार दिन्छन्। त्यही भएर उनको थ्योरीलाई चाहिँ पिपल सोभरेन्टी थ्योरी भन्छ। यो सबै राज्य व्यवस्था कायम गर्नका लागि त्यो व्यक्तिहरू बिचमा जुन हुने कन्ट्र्याक्ट छ, त्यो चाहिँ सहमति छ, त्यसलाई चाहिँ सामान्यतया सामाजिक सहमतिको सिद्धान्त भनेर चाहिँ भनिरहेको हुन्छ। अब यसमा अन्त्यमा हामी त्यसो भए लगभग यो अवस्थामा आइसके पछाडि अब त्यस पछाडि चाहिँ प्राकृतिक कानुनको अवसान भएको अवस्था छ र त्यस पछाडि केही हदसम्म पुनरुदय भएको अवस्था छ। यस पछाडि यो जब प्राकृतिक कानुनहरू यसरी विकसित भइरहेको थियो, प्राकृतिक कानुन मानवीय कानुनको सुरुवात गर्ने यस पछाडिका केही विधिशास्त्रीहरू छन्। त्यो भनेको जस्तो अस्टिन भन्ने विधिशास्त्री छन् अथवा चाहिँ सालमोन्ड भन्ने विधिशास्त्री छन्, बेन्थम भन्ने विधिशास्त्री छन्, जसले चाहिँ यो प्राकृतिक कानुनलाई यसरी हामीले खुला छोडिदिने हो भने हाम्रो राज्य व्यवस्था चाहिँ ठिक ठाउँमा आउँदैन। त्यही भएर कानुन चाहिँ लिखित हुनुपर्छ, कानुन लिखित भएन भने त्यो अनिश्चित हुन जान्छ लगायतका विभिन्न आफ्ना तर्कहरू गरेर प्राकृतिक कानुन एउटा हदसम्म आएर लगभग लगभग त्यसको अवसान भएको छ। कानुनहरू सबैतिर लिखित रूपमा हुन थाले, सबैले संविधान लेख्न थाले। अमेरिकाले संविधान लेख्यो 1787मा, त्यसपछि अरू राज्यले संविधान लेखे होइन। त्यस पछाडि फ्रान्सले 1800मा आएर उसले आफ्नो संहिता बनायो, जर्मनीले संहिता बनायो, विभिन्न राज्यहरूले कानुनहरू लेखिसके पछाडि अब प्राकृतिक कानुन चाहिँ रहने कि नरहने भन्ने एउटा चुनौती आइसके पछाडि यो सालमोन्डहरू के अरे यो बेन्थमहरूले अस्टिनहरूले चाहिँ प्राकृतिक कानुनको अब अस्तित्व सकिसक्यो भन्ने अवस्थामा उनीहरूले पुगिसके पछाडि लगभग लगभग प्राकृतिक कानुन खस्केको अवस्थामा, सकिएको अवस्थामा पुगेको थियो। त्यस पछाडि फेरि यसलाई पुनरुदय गर्नका लागि कहाँ प्राकृतिक कानुन त्यसरी सकिन्छ र अहिले पछिल्लो समयमा आएका जुन विधिको शासनका हामीले कुरा गर्छौँ अथवा गुड गभर्नेन्सका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ हामीले, अथवा प्रजातन्त्रका कुराहरू गर्छौँ, यी प्रजातन्त्रका कुराहरू कसैले लेखेर लेखिने हो र? हामीले यो नेपालमा प्रजातन्त्र छ कि छैन भन्ने कुरा त अभ्यासले देखाउने होला नि। यहाँ चाहिँ हामीले संविधानमा प्रजातन्त्र छ भनेर प्रजातन्त्र हुने र संविधानमा प्रजातन्त्र छैन भनेर प्रजातन्त्र नहुने कुरा हुँदैन। त्यही भएर कतिपय अवस्थामा शासकहरूले नैतिकतालाई पनि आधार मान्नुपर्छ आफ्नो शासन व्यवस्था चलाउनका लागि। खालि कानुनमा जे छ त्यही मात्र हामीले हेऱ्यौँ भने भोलि हाम्रो समाज व्यवस्थित समाज बन्न सक्दैन जबसम्म हामीले नैतिकतालाई आधार मान्न सक्दैनौँ। त्यसकारण नैतिकताको बलमा नै राज्य व्यवस्था चलेको हुन्छ। पछिल्लो समयमा राजा ज्ञानेन्द्र शाहले पनि कुनै बेला शक्ति आफ्नो हातमा लिने बेलामा आफ्नै उनले नियम र कानुनहरू चलाउन खोजेका थिए। त्यो बेलामा चाहिँ यहाँको सार्वभौम सत्ताले मानेन। त्यस पछाडि उनले पनि दरबार छोड्नुपर्ने अवस्था आएको थियो भने यहाँ चाहिँ कसैले मै राजा हुँ, मै सर्वे सर्वा हुँ भनेर आफ्नो नियमहरू परिपालन गर्न खोज्छ भने त्यो अवस्थामा चाहिँ ऊ पतन भएर जान्छ। त्यही भएर मान्नुपर्ने चाहिँ जनतालाई, जनताका अधिकार, जनताका चाहिँ हकहितका कुराहरूलाई प्रायोरिटीमा राख्ने हो। यदि त्यसो गर्ने हो भने हामीले प्राकृतिक कानुन नभई हुँदैन भन्ने अवस्थामा पछि फेरि यो चाहिँ स्ट्याम्लर, रौल्स, फुलर, फिनिसहरूले चाहिँ आफ्नो आफ्नो धारणा राखिसके पछाडि फेरि यो प्राकृतिक कानुनको पुनरुदय पनि भएको छ। त्यसलाई हामीले पछि डिटेलमा बिस्तारै हामी अरू लेक्चरहरूमा पनि त्यसलाई अझ बढी डिल गरौँला। त्यसमा प्रश्नहरू के सोध्न सक्छ भनेर हेर्नुभयो भने मूलत प्रश्नहरू चाहिँ यसरी सोध्न सक्छ। अब यो आज पढाएको कन्टेन्टको आधारमा यदि अब्जेक्टिभ प्रश्नहरू कसरी सोध्छ भनेर तपाईँलाई जिज्ञासा छ भने यहाँ चाहिँ यसरी सोध्छ, the state of nature in natural law is well illustrated in which period. यो स्टेट अफ नेचर चाहिँ कुन पिरियडमा इलिस्ट्रेट गरिएको थियो भनेर चाहिँ भनिएको छ। स्टेट अफ नेचर भनेको त्यस्तो खालको हाइपोथेटिकल स्टेट हो जुन स्टेटमा चाहिँ सबै त्यहाँ चाहिँ अब राज्य व्यवस्था खडा भएको हुँदैन र एउटा राज्य व्यवस्था चाहिँ खडा हुनुपर्छ भनेर अवधारणा राखिन्छ। त्यो चाहिँ यो मोडर्न पिरियडमा राखिएको थियो भनेर तपाईँले ख्याल गर्नु पऱ्यो। Pragmatic approach of law began from, यो प्रयोगात्मक यसको प्रयोग अथवा प्रयोगात्मक दृष्टिकोण कहिलेबाट सुरु भएको हो, रोमनबाट भनेर भन्नु पऱ्यो। Theory of ideal state is given by, ideal स्टेटको थ्योरी कसले दिएको हो, प्लेटोले भनेर भन्नु पऱ्यो। Absolute sovereignty is the conception of, यो हब्सको कन्सेप्ट हो। र revival of natural law is credited by को कसले सुरु गरेका हुन्, यो स्ट्याम्लर होइन, जोन राउल्स, फुलर, फिनिस लगायतका विद्वानहरूले सुरु गरेका हुन्। त्यसमा चाहिँ आन्सर यो हुन्छ। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ कन्टेन्ट त्यो अगाडिको भयो, सोध्ने चाहिँ यसरी हुन्छ। त्यही भएर तपाईँले यही अनुसार चाहिँ तयारी गर्दै आफ्नो तयारीलाई अगाडि बढाउँदा हुन्छ। ल यति कुराहरू हो आज हामीले चाहिँ यो प्राकृतिक कानुनको सम्प्रदायमा डिल गर्नुपर्ने। त्यस पछाडि हामी अरू कानुनका सम्प्रदायमा डिल गर्दै जान्छौँ। सुरुमा चाहिँ धेरै धेरै भित्र गयौँ भने, एकदमै डिप गयौँ भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भन्ने मैले अनुमान गरेको छु। त्यही भएर मैले सकेसम्म बिस्तारै बिस्तारै यसलाई लाँदैछु। तर यहाँभित्र फेरि पढ्नुपर्ने अझ प्राकृतिक कानुनभित्र चाहिँ हामीले जान्नुपर्ने फेरि पहिला यति कुराहरू जानौँ, त्यस पछाडि छुटेका कुराहरू फेरि हामी फर्दर अरू क्लासमा पनि कभर गर्छौँ। किनभने फेरि एकैचोटि हामीले धेरै त्यसलाई पढ्यो भने फेरि त्यो एकदमै हामीलाई बढी हेभी कन्टेन्ट हुन्छ भनेर मैले बिस्तारै बिस्तारै लाँदैछु। र मैले पढाएका कुराहरूलाई तपाईँले पढ्दै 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 लैजानु भयो भने तपाईँको 15-20 दिन अथवा 20-25 दिनमा एउटा चाहिँ लेभल पुगिसके पछाडि जस्तोसुकै प्रश्न पनि तपाईँले सल्भ गर्ने बन्नुहुन्छ भन्ने मैले आफूले अपेक्षा गरेको छु।
लगभग यति हो आजलाई हामीले डिल गर्नुपर्ने। यसबाहेक तपाईँले केही सोध्नुपर्ने केही प्रश्नहरू छन्, केही कुराहरू छन् भने तपाईँहरूले आफ्नो प्रश्न राख्नु भए हुन्छ। मैले तपाईँहरूको माइक अन गर्छु, तपाईँले चाहिँ हात उठाएर ह्यान्ड रेज गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ अनलाइनमा भएकाहरू, र यता पनि फिजिकलबाट पनि सोध्न सकिन्छ। तपाईँको आवाज आएन। राम यादव सर, उहाँले हात उठाउनु भएको छ। राम यादव सर बोल्नुभयो हुन्छ। मैले यहाँ माइक्रोफोन अन गरेको रहन्छु। ल बल्ल अन भयो, हुन्छ, अब बोल्नुभयो हुन्छ।
हजुर हजुर, नमस्ते सर।
हजुर सर, अघि नै अन भएको थिएन कि त्यो।
ए सर, ए ल ल राम सर, हुन्छ हुन्छ, बोल्नुभयो हुन्छ।
हजुर, मैले
मैले राम सरलाई भन्छु, त्यसपछि प्रकाश सरले बोल्नु होला।
म प्रकाश।
राम सर सुरुमा।
हजुर हजुर हजुर, यसो पढ्दै जानु होला भन्नुभयो होइन। अब हामीले यहाँ पढिसके पछाडि सर हामीलाई के कन्टेन्ट सर हो वाट्सएप उसमा बरु गरिदिन पाए हुन्थ्यो नि त सर, हामीलाई पढ्नलाई सजिलो हुन्थ्यो नि त।
ए हुन्छ, हामीले कन्टेन्ट हाम्रो वाट्सएप ग्रुपमा हाल्छौँ। हाम्रो वाट्सएप ग्रुप पनि बनिएको छ, तपाईँ त्यसमा जोडिन सक्नुहुन्छ।
बरु हामीले सर बरु हाम्रो बरु जुन हाम्रो सर यसो गरौँ न, बरु जुन सरको जुन त्यो पेमेन्ट गर्ने जुन त्यो मेथड छ, अप्सन छ, बरु चाहिँ त्यसको सर ड्युरेसनलाई घटाउँ होइन, बरु हामीलाई भोलि पर्सि नै बरु चाहिँ त्यो गर्न लगाउँ होइन।
हामीले वाट्सएपमा हामीले हालिदिन्छौँ।
अब हामीले पढ्ने भइसके पछाडि त त्यो त हामीले पढ्दै गएको कन्टेन्टहरू हामीले अझ चाहिँ त्यसलाई हेर्न रिपिट गर्न पायो भने त हामीलाई सजिलो हुन्छ नि सर, हो कि नै भन्नु न।
ए हुन्छ, नोटको कुरामा यता कुरामा चिन्ता लिनु परेन। यो कुरा तपाईँले हामीलाई सोधिराख्नु परेन, भनिराख्नु परेन। तपाईँलाई नोट, रेकर्डेड भिडियो उस्तै पऱ्यो, हामीले त्यो पिडिएफ बनाएर त्यसमा त समस्या छैन कि। अरू यसमा आज पढाएको कन्टेन्टमा चाहिँ केही बुझेन भने मात्र मैले प्रश्न गरेको, त्यसबाहेक त हामी सबै तपाईँलाई त्यति खुला भएर हामीले फ्रीमै क्लास चलाएका छौँ एक हप्ता, त्यसमा समस्या मान्नु परेन नि है त।
होइन सर, ठिक छ। हस् हस् हस्।
अरू सर, अरू सरहरूको जस्तो राम के अरे युवराज तिवारी सर, ओके प्रकाश सर, ल प्रकाश सर,
मैले अघि हजुर, मैले यो कन्टेन्टको कुरामा भन्नुभयो सरले, तर अब भोलि त बिदा, अनि यो के हो सर, यो चाहिँ क्वेसन प्याटर्नको बारेमा त खासै केही कुरा आएन नि सर।
हाम्रो क्लास हुन्छ सर, भोलि हाम्रो क्लास हुन्छ। त्यसकारण भोलि अब बिदा हो भने मलाई लाग्छ भोलिबाट फर्म भर्न पाइँदैन, पर्सिबाट नै हुन्छ। भोलि कलेज पनि बिदा रहन्छ, नेपालमा क्याम्पस पनि, त्यही भएर त्यसको नोटिस अझै पर्सिसम्म कुरौँ। भोलि हाम्रो क्लास हुन्छ।
हस्, thank you.
अरू कसैको यो कन्टेन्टमा लिएर कन्टेन्टमा केही प्रश्न छैन भने त मलाई लाग्छ हामीले यो टाइम एक्सटेन्ड गरेर राख्नु परेन, किनभने समय सकिँदैछ। मेन कुरा चाहिँ कन्टेन्टकै कुरा हो हामीले अगाडि लान खोजेको। बाँकी केही अरू इस्यु छ भने त तपाईँले सिधै हामीलाई फोन गरेर सोधे भइहाल्यो नि।
सर, प्लेटोको एकचोटि उद्देश्य गर्नुहोस्।
प्लेटोको
अलौकिक कानुनका व्याख्यात्मक
ओके, उनले चाहिँ आइडियल स्टेटको कन्सेप्टको कुरा गरेका छन्। यो कानुनमा चाहिँ मूलत कसले शासन गर्नुपर्छ भनेर भन्दाखेरि यो फिलोसफर किङले, जो चाहिँ बौद्धिक वर्ग छ उनीहरूले शासन गर्नुपर्छ। समाज एउटा विभाजनमा भएको, समाजमा केही विभाजन छ, एउटा बौद्धिक वर्ग छ, अर्को चाहिँ तपाईँको त्यो एउटा स्ट्रङ वर्ग छ भनेको त्यो चाहिँ सुरक्षा गर्ने, राज्यको सुरक्षा गर्ने वर्ग छ, र अर्को अरूमाथि डिपेन्ड हुने वर्ग छ जो चाहिँ नागरिक हो, त्यो अरूमाथि डिपेन्ड भइरहेको छ।
नागरिक
त्यस कारण यो तिनवटा वर्ग चाहिँ समाजमा छ, अनि समाजमा चाहिँ जो बौद्धिक वर्ग छ उसले शासन गर्नुपर्छ भनेर उनले चाहिँ त्यो फिलोसफर किङ, एउटा दार्शनिक राजा हुनुपर्छ भनेर चाहिँ उनले परिकल्पना गरेका हुन्। तर त्यो फेरि कार्यान्वयनमा आएको छैन।
जस्तो जनता, प्रहरी र बौद्धिक वर्ग।
त्यो बौद्धिक वर्ग मूलतः यो तिनवटा चाहिँ तत्त्वहरू राज्यमा हुन्छ र बौद्धिक वर्गले शासन गर्नुपर्छ।
बौद्धिक वर्गले जनतामाथि शासन गर्नुपर्छ।
र बौद्धिक वर्गले शासन गर्यो भने त्यसले प्राकृतिक कानुनको प्रयोग गर्छ, त्यसले विवेकपूर्ण कानुनको प्रयोग गर्छ।
उसले आफ्नो खर्च दियो त्यस्तो प्रश्न।
त्यो हिसाबले चाहिँ उसले व्याख्या गरेको। त्यो फेरि कानुनमा आएको छैन, आइडियल, त्यही भएर आइडियल स्टेट भनेको।
सर
सरोज सर, हजुर।
सर सर, मैले एउटा कुरा सोधेँ, सरले भन्नुभयो कि जस्तै बेलायतमा लिखित संविधान छैन सर, होइन? होइन, त्यो उनीहरू कसरी सञ्चालन गरेछ त सर, के बेसमा चलाउँछ सर?
ए होइन, त्यो संविधान लिखित रूपमा मात्र संविधान भएको नभएको मात्र हो, तर उनीहरूका संवैधानिक कानुनहरू छन् अस्तित्वमा। त्यहाँका ऐनहरू चाहिँ संसदले त प्रशस्त ऐन बनाएको छ संसदले, अनि हरेक उनीहरूका चाहिँ व्यवस्थाहरू संसदले बनाएका ऐनबाट चलेका छन् भने उनीहरूको जुन मूल रूपमा जुन शासन व्यवस्था चल्नुपर्ने हो त्यो कतिपय शासन व्यवस्थाहरू त्यो ऐन अनुसार चलेका छन्, कतिपय चाहिँ उनीहरूको एउटा विश्वास अनुसार चलेका छन्। भनेको यहाँभन्दा अगाडिको शासन व्यवस्थाले जे मूल्य र मान्यतामा आधारित भएर आफ्नो चाहिँ सिस्टमलाई गभर्न गरेको थियो, आफ्नो प्रणालीलाई, लगभग नयाँ आउने शासकहरूले पनि त्यो मूल्य र मान्यताहरूलाई चाहिँ उनीहरूले भत्काउन दिएका छैनन्। त्यही भएर त्यो मूल्य मान्यता संसदले बनाएका ऐनहरू प्रशस्त छन्, अनि फेरि सर्वोच्चले पनि रिभ्यू गर्ने काम गरिरहेको छ। त्यही भएर खालि एउटा लिखित रूपमा त्यो हाम्रो जस्तो दस्तावेज, नेपालको संविधान भन्ने जस्तो दस्तावेज नभए पनि बाँकी अरू सबै कानुनहरू उनीहरूसँग भएको कारणले गर्दाखेरि त्यो कानुन र विश्वासको आधारमा चलेको छ त्यो व्यवस्था।
सर त्यो नेचुरल ल जुन छ नि सर, अघि सरले भन्नुभयो होइन, त्यो नेचुरल ल भनेको त्यसपछि मोडर्न जुन आयो नि लिखित संविधानहरू आयो, त्योभन्दा पहिले के त्यो त्यसलाई अलिखितलाई हामीले नेचुरल मान्ने सर?
अलिखितलाई नेचुरल मान्ने, तर लिखित संविधानमा पनि कतिपय ठाउँमा नेचुरल लका कुराहरू छन् लिखित संविधान भइरहँदा पनि। जस्तो हामीले संविधान लेख्यौँ, संविधान लेखिसके पछाडि अहिले पनि हामीले हाम्रो संविधानका मूल्य के अरे त्यो नैतिकताका कुरा गर्छौँ नि, कहिलेकाहीँ हामीले संविधानिक नैतिकता भन्छौँ नि, यिनले त संवैधानिक नैतिकता पनि बाँकी राखेनन्, यिनले त संविधान नै मिचे, संवैधानिक नैतिकता भन्ने कुरा पनि हुन्छ संविधानमा। त्यो चाहिँ म अर्को उसमा भनौँला, पोजिटिभ लमा भनौँला संवैधानिक नैतिकताका कुराहरू।
सर जस्तै हामीले भन्छौँ नि बेला बेलामा कि प्राकृतिक होइन के अरे सिद्धान्तमा होइन, नेचुरल उसमा सिद्धान्तमा जुन छ नि यो कुरा भयो भनेर, त्यो के प्राकृतिक कानुन हो सरको?
प्राकृतिक कानुन हो त्यो प्राकृतिक कानुन हो। त्यो चाहिँ हामीले नैतिकताको कानुन जब अहिले हामी चाहिँ प्राकृतिक कानुनलाई नैतिकताको कानुन भनेर भन्ने गरेका छौँ। त्यही भएर अहिले हामी बेला बेलामा भन्छौँ नि संवैधानिक नैतिकतामाथि नै यिनीहरूले आघात पुर्याए भन्छौँ नि। कहिलेकाहीँ चाहिँ जब नेताले अलिकति गलत काम गर्छ त्यो बेलामा म तपाईँलाई उदाहरण दिउँला, प्रत्यक्ष निर्वाचनमा हारेका मान्छेहरू पनि घुमाउरो ढङ्गले चाहिँ फेरि उनीहरू हामीलाई प्रतिनिधित्व गर्ने गरी गएका छन्। त्यसमा चाहिँ त्यो संवैधानिक नैतिकताको त्यसमा पालना भएन भनेर सर्वोच्चले व्याख्या गरेको त्यो चाहिँ तपाईँको त्यो वामदेव गौतमको मुद्दामा थियो नि त होइन। त्यो वामदेव गौतम त्यसरी चाहिँ प्रत्यक्ष हारेर जाँदा पनि संविधानमा त उनलाई रोकेको थिएन, तर हाम्रो संविधानमा नरोके पनि सर्वोच्चले के भन्यो भन्दाखेरि एउटा संवैधानिक नैतिकताको कुरा पनि हुन्छ है, संवैधानिक नैतिकतालाई पनि हामीले आधार मान्नुपर्छ। अथवा लोकमान सिंह कार्कीको नियुक्तिलाई तपाईँले हेर्नुभयो भने अख्तियारको प्रमुखमा, त्यो अख्तियारको प्रमुखमा उहाँको नियुक्तिलाई बदर मान्यो नि, पछि सर्वोच्चले बदर घोषणा गर्यो नि, त्यो किन भन्दाखेरि उनले केही मिनिमम स्ट्यान्डर्ड अफ मोरालिटी उनले पुरा गरेनन्, एउटा चाहिँ न्यूनतम नैतिकता उनले पुरा गरेका थिएनन् भनेर त्यहाँ चाहिँ बदर नै खारेज गरेको छ। ती केही मुद्दाहरू मैले पछि बिस्तारै चर्चा गर्दै गएँ भने अनि तपाईँले यो संवैधानिक नैतिकताका कुराहरू पनि बिस्तारै बुझ्दै जानुहुन्छ।
त्यसलाई सर प्राकृतिक न्यायको सिद्धान्त भन्छ सर, के छ sir?
हो, प्राकृतिक न्यायको त्यो संवैधानिक नैतिकताको कुरा गर्नु भनेको प्राकृतिक न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तलाई फेरि हामीले त्यसलाई पुनरुत्थान गर्नु हो भनेर हजुरले बुझ्नु पर्यो हजुरहरूले।
Thank you sir, thank you sir.
अब त्यसो भए कसैको केही प्रबल खकुरेल सर केही छ, तपाईँले हात उठाउनु भएको छ?
हेलो सर, सुन्छ? यो अघि रोमनहरूले ललाई तिन पार्टमा विभाजन गरे भन्ने कुरा थियो नि, यो नेचुरल ललाई, यो जस जेन्टियम भनेको चाहिँ राष्ट्रिय कानुन भनेको चाहिँ कस्तो हो त्यो चाहिँ?
हजुर। उनीहरूलाई चाहिँ एउटा ल भनेको सिभिल लभित्र राज्यभित्रका नागरिकलाई सञ्चालन हुने ल, त्यो जस जेन्टियम भनेको राज्यभित्रको एउटा रोमन सिटिजन छ, अर्को चाहिँ ग्रिक सिटिजन छ अरे। यो दुईवटा बिचलाई चाहिँ हामीले यिनीहरू दुईटाको सम्बन्धलाई यदि नियमन गर्नु छ भने त्यस पछाडिको कानुन चाहिँ जस जेन्टियम हो। त्यो चाहिँ राज्यभित्रको नागरिक र राज्य बाहिरका नागरिकको सम्बन्धलाई नियमन गर्नका लागि आवश्यक पर्ने कानुनलाई चाहिँ उनीहरूले जस जेन्टियम भनेर उनीहरूले त्यो हिसाबले विभाजन गरेका हुन्।
अनि सर, मैले अर्को एउटा नबुझेको चाहिँ यो डियाजले आफ्नो बुकमा होइन, हजुरले कतिवटा नम्बरहरू पोइन्ट्स दिनुभएको थियो नि ललाई डिस्क्राइब गरेर, त्यो सेकेन्ड नम्बरको पोइन्ट चाहिँ अलिक बुझेको थिइनँ मैले।
हजुर हजुर अह
ठ्याक्कै टिपेको चाहिँ नम्बर 2 मात्र भनेर टिपिरहेको रहेछ कि डियाजको यो बुकको हजुरको मेन बेसिकको सेकेन्ड पोइन्ट सुरुमै छ सर त्यो चाहिँ।
हजुर, यो डायसको यो
हजुर, यो सेकेन्ड पोइन्ट चाहिँ अलिकति कस्तो कस्तो फिल भयो।
ए यो कहाँ यो चाहिँ मैले तपाईँले कुन बेला बुझ्नुहुन्छ जब मैले पोजिटिभ ल सुरु गर्छु नि, यस पछाडिको कानुनको सम्प्रदाय लगभग त्यहाँ आएर चाहिँ बुझ्नुहुन्छ, यसमा समस्या मान्नु परेन।
ए हुन्छ सर, हुन्छ सर, हस् हस्, thank you.
हुन्छ, एकअर्कासँग जोडिन्छन् है, यो पहिलो दिनको च्याप्टर अर्को दिनसँग जोडिन्छ, अर्को दिनको च्याप्टर अर्को दिनसँग जोडिन्छ। किन भन्दाखेरि लगभग क्रमबद्ध रूपमा चाहिँ हामीले त्यो यी दर्शनहरूको चाहिँ हामीले कसैले आर्ग्यु गर्छ, कसैले फेरि काउन्टर आर्ग्यु गर्छ, त्यही भएर यो तपाईँले चाहिँ कन्टिन्युसली लिनुभयो भने लगभग सबै कुराहरू बुझिन्छ बिस्तारै बिस्तारै, एकैपटकमा नबुझिए पनि। ल, यति कुराहरू गरौँ त्यसो भए। आजलाई समय पनि धेरै ढिला भइसकेको छ। हामी फेरि भोलि अब बिदा भए पनि हामीले चाहिँ क्लासलाई कन्टिन्यू दिन्छौँ, त्यसकारण यो हप्तासम्म चाहिँ हामी जान्छौँ नै भनेका छौँ खुला रूपमा, त्यस पछाडि चाहिँ तपाईँहरू पेड रूपमा चाहिँ जाँदा भयो। तपाईँहरू सबैलाई आजको क्लासमा जोडिनु भएकोमा धन्यवाद दिँदै फेरि भोलि हामी भेट्ने छौँ भनेर तपाईँहरूसँग प्रतिबद्धता जनाउँदै आजको कक्षा यहीँ सकिएको म तपाईँहरू सबैलाई जानकारी गराउँछु र तपाईँहरू सबै जो जो जोडिनु भएको छ यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दछु।